कहाँ छु त थाहा छैन मलाई होइन, तर जहाँ छु यो सब कोरियाको then हो।
हजुर हजुर। अनि उहाँले चाहिँ के भन्नु, एयरपोर्टमा झन्डै निकालेर फालिदिनु भयो।
त्यो भेजिटेरियन ब्याकग्राउन्ड भएर पनि मलाई गाह्रो भयो। कुराहरू तपाईँ आफूले नखाइकन एक्सपिरियन्स त्यो अनुभव नलिकन अर्कोलाई कसरी तपाईँले भन्न सक्नुहुन्छ होइन त?
हो हो, हाम्रो गुरुङको लाउरे हुने जस्तो।
लाउरे हुने परम्परा जस्तै हामी ब्राह्मणको स्याङ्जा भनेपछि त दाइ अब लोकसेवा आयोग अथवा यस्ता यस्तातिर भन्ने कुरा बढी हुन्छ नि त।
हो नि, हो नि।
हुँदै
मेरो यो आँखा छ नि, आँखा साह्रो झिमझिम गर्छु कि म, एउटा सरी भन्ने पनि छैन कि है।
यो कस्तो हुँदो रहेछ भने कुनै कुनैसँग चाहिँ हट टु हट कनेक्सन भन्छ नि।
हो, हजुर हजुर हजुर, थिएन थिएन,
इपिएसबाट साथीहरू जानुहुन्छ, उहाँहरू त भाषा पास गरेर जानुहुन्छ। त्यति बेला भाषा पास गर्ने चलन थिएन। Every second we have to live happily, खुसी साथ बाँच्नुपर्छ र स्ट्रगल गर्न छोड्नुहुन्न।
डेफिनेटली हो,
विभिन्न किसिमको रोगहरूलाई चाहिँ बिना तपाईँ औषधि योग थेरापी मार्फत आफ्नो जबसम्म तपाईँ आफू खुसी हुन सक्नुहुन्न सकिन्न दाइ खुसी।
हजुर, अरूलाई खुसी बनाउन सकिँदैन, सकिँदैन। जहिले पनि म के भन्न चाहन्छु भने, भए पनि भेट्दाखेरि राम्रो बोल, शत्रुसँग पनि भेट्दाखेरि चाहिँ राम्रो बोली वचन गर।
मिठो बोल्ने मिठो।
नमस्ते दर्शकवृन्द, सम्पूर्णलाई आज पनि Current talk show with Prem गुरुङमा सम्पूर्णलाई स्वागत गर्न चाहन्छौँ। र आज पनि हाम्रो सम्पूर्ण हाम्रो सहयोगी संस्थाहरूलाई पनि एकदमै धन्यवाद दिँदै र एकदमै हाम्रो भर्साइट प्रडक्सन हाउसबाट चाहिँ एकदमै सपोर्ट भएको अवस्था छ, उहाँलाई पनि हाम्रो क्यामराम्यान र सम्पूर्ण स्टेफलाई पनि धन्यवाद दिँदै आजको हाम्रो कार्यक्रमलाई सञ्चार गर्न चाहिरहेको छु, अनुमति चाहन्छु। र आजको हाम्रो एकदमै जुन चाहिँ कोरियालाई एउटा कर्मभूमि बनाए तापनि त्यस पछाडि फेरि नेपालमा आएर एकदमै एकदमै विभिन्न पेसामा र विभिन्न सङ्घ संस्था लगायत र उहाँको चाहिँ जन्म स्याङ्जा वालिङ अनि 2000मा चाहिँ कोरियाको एउटा सपना बोकेर लिएर कोरियामा 8 वर्षको कर्म सकाई फेरि आफ्नै स्वदेशमा फर्केर चाहिँ हिमालय योग प्राकृतिक अस्पताल सञ्चालन डाक्टर आनन्द गैरे, म भाइ पनि उसलाई सम्बोधन गर्छु भाइ भनेर पनि, आनन्द गैरे भाइलाई, डाक्टर आनन्द गैरे भाइलाई यो हाम्रो स्टुडियोमा स्वागत गर्न चाहन्छु। भाइ नमस्ते।
धन्यवाद प्रेम दाई, एकदमै म ओभरह्वेल्म भएँ दाइले मलाई आज अतिथिको रूपमा दाईको जुन Prem Korean talk show with Prem गुरुङमा चाहिँ मलाई आफ्नो कुराहरू दुःख सुखका कुराहरू बाँड्ने जुन सौभाग्य प्राप्त भयो त्यसको लागि म स्पेसल्ली प्रेम गुरुङ दाईलाई म हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुर,
Thank you दाई, thank you.
ल सबैभन्दा पहिला अब एउटा हाम्रो घैँटे चिया चाहिँ प्रमुख हाम्रो स्पोन्सर रहेको त घैँटे चिया कति मन पराउनुहुन्छ?
म एकदम चिया पारखी पनि हो दाइ म होइन।
हजुर हजुर
अब हामीले पहिला गाउँमा बसियो, गाउँमै हुर्किँदाखेरि त अब हाम्रो बिहानको फर्स्ट ब्रेकफास्ट भनौँ न चियाबाटै सुरु हुन्थ्यो।
हजुर हजुर है
त्यही भएर यो चिया मैले हजुरको घैँटे चियाको नि म धेरै पारखी हो।
हजुर
म आएर कहिले कहिले फुर्सद हुँदाखेरि यो बाटो नै म किर्तिपुर जान्छु नि त पढाउन, त्यति बेला फुर्सद भयो भने आएर चिया पनि पिउँछु अनि दाइलाई पनि धेरै टाइम त्यहाँ भेटेको पनि छु मैले।
हजुर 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 हजुर।
ल त
ल घैँटे चाहिँ अब सोजु छैन होइन, चिया भएर घैँटे चियालाई भने सब खम्बे गरौँ ल। चेस, ल Chess, ल सम्पूर्ण हाम्रो भाइहरूलाई पनि चेस।
thank you, thank you दाइ, cheers cheers. Oh nice,
अनि हाम्रो डाक्टर साहब है, डाक्टर आनन्द, यति आनन्द, नामै आनन्द तपाईँको है, यो नामै आनन्द, कति आनन्दको काम गर्दै हुनुहुन्छ होइन।
thank you, thank you दाइ।
र तपाईँको छ नि अहिलेको दिनचर्याहरू कसरी चलिरहेको छ त?
स्पेसली दाइ म अहिले चाहिँ अब मेरो चाहिँ हिमालयन योग तथा प्राकृतिक अस्पताल मध्य बानेश्वरमा छ होइन।
हजुर हजुर
त्यसमा हाम्रो स्पेसल्ली अब फिजियोथेरापीहरू, मसाज थेरापी, स्टिम थेरापी अनि अकुपञ्चर थेरापी, योग थेरापीहरूको सेवा सुविधा, रेसिडेन्सी पनि छ होइन।
हजुर हजुर हजुर
हाम्रो विभिन्न रोगहरूलाई जति पनि रोगहरू हुनुहुन्छ, नन कम्युनिकेबल डिजिज र अनि प्यारालाइसिसको बिरामीहरू, स्ट्रोकको बिरामी, नसा च्यापिएको बिरामी, बाथको बिरामीहरूलाई चाहिँ हामीले थेरापीको माध्यमबाट चाहिँ उपचार गर्ने रेसिडेन्सी सहित सुविधाहरूको हस्पिटल 10 बेडको नेपाल सरकारबाट स्वीकृत प्राप्त हस्पिटल छ।
हजुर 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 हजुर
एउटा पाटो त्यो रह्यो।
हजुर हजुर
अर्को पाटो चाहिँ म त्रिभुवन विश्वविद्यालयमा चाहिँ आबद्ध छु। मैले यो त्रिभुवन विश्वविद्यालय अन्तर्गत किर्तिपुर सेन्ट्रल क्याम्पस भन्छ त्यसलाई, संस्कृत डिपार्ट अन्तर्गत हाम्रो योग विभाग छ।
किर्तिपुर, किर्तिपुर, हजुर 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 हजुर
त्यसमा चाहिँ मैले 5 वर्ष भयो चाहिँ अध्यापन गराउन लागेको।
ए हजुर हजुर
त्यसमा चाहिँ मैले योग विषय चाहिँ पढाउँछु दाइ। अहिले 5 वर्ष भएर छैटौँ वर्षमा रनिङ छ।
ए ए
स्पेसली अब मेरो त्यही योग सम्बन्धी, अध्यात्म सम्बन्धी, योग सम्बन्धी पहिलादेखि नै रुचि भएको हुनाले यो लाइन अनि मेरो त्यो आफ्नो कर्म पनि त्यो हस्पिटलमा पनि हामीले स्पेसल्ली योगलाई नै फोकस गरेर काम गरिरहेका छौँ दाइ।
हजुर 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 हजुर। जस अहिलेसम्म सन्चै हुनुहुन्छ ठिक छ है?
अहिले चाहिँ राम्रो छ दाइ। ठिक छ दाइ, ठिक छ। अब हाम्रो योगीहरू चाहिँ स्वस्थ र मस्त रहन चाहिँ स्वस्थ प्लस मस्त होइन, जिन्दगी नै यही हो दाइ, ठुलो कुरा एकदम दाइ।
ल हजुर है, त्यही हो जिन्दगी, सबभन्दा कुरो स्वास्थ्य नै ठुलो धन हो है। ल यो कुरालाई हामी पछि गर्ने नै छौँ है। तपाईँको जुन दिनचर्या कुराहरू है र अहिले जुन काम गर्दैछ त्यो कामको बारेमा हामी पछि फेरि त्यसलाई जोड्दै जाने नै छौँ होइन।
अवश्य दाइ, अवश्य हुन्छ दाइ।
त्योभन्दा अगाडि चाहिँ जुन एउटा कोरियाको एउटा चाहिँ कर्मभूमि थियो होइन, जानुभन्दा अगाडिको बारेमा केही कुराहरू सोध्न चाहन्छु होइन। जुन तपाईँको बाल्यकालको अवस्था होइन र कोरिया जानुभन्दा अगाडिको है बाल्यकालको अवस्था र तपाईँको चाहिँ कसरी बिताउनु भएको थियो त?
ओके दाइ, ओके। अब यस्तो छ दाइ, कस्तो भने म चाहिँ नर्मल्ली स्याङ्जा जिल्लाको वालिङ नगरपालिका 13 होइन, त्यति बेला त अब तिन्दोबाटै भन्ने थियो, 13मा तिन्दोबाटे गाविस थियो, अहिले हाल वालिङ भयो।
हजुर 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 वालिङ है, वालिङ हजुर
त्यसको मेरो जन्म हो त्यहाँ।
हजुर
अनि मेरो बाल्यकाल चाहिँ वालिङमै बित्यो। म चाहिँ त्यहीँको एउटा आवासीय विद्यालयमा पढ्ने अवसर पाएँ।
हजुर हजुर हजुर
एजुकेसन चाहिँ इम्पोर्टेन्स, एकदमै इम्पोर्टेन्स छ भन्ने कुरो हाम्रो गार्जेन्सले पनि बुझेको भएर हामीलाई चाहिँ त्यो बेलामा पनि आवासीय विद्यालयमा चाहिँ पढ्ने सौभाग्य प्राप्त भयो।
हजुर
एसएलसी त्यहाँ सकिसकेपछि मैले चाहिँ अब हाम्रो यो 10+2 चितवनमा, त्यसपछि पोखरामा ब्याचलर अनि काठमाडौँमा मास्टर पढ्ने चाहिँ सौभाग्य प्राप्त भयो।
ए ए कुन विषयबाट चाहिँ?
मेरो पहिला म्यानेजमेन्ट हो दाइ, पहिला म्यानेजमेन्ट हो।
म्यानेजमेन्ट।
त्यसपछि अब आम नेपालीहरूको अब मध्यमवर्गीय जुन परिवार छौँ हामी सबै, धेरै आम त नेपालीहरू मध्यमवर्गीय नै छ, उहाँहरूको चाहिँ जुन त्यही हिसाबले खेल्दै हाँस्दै खेल्दै होइन, अब जुन आम गाउँघरमा जसरी हुर्कियो त्यही तरिकाबाट हुर्केकै हो म, त्योभन्दा भिन्न केही पनि होइन।
हजुर हो हो हो। हजुर
त्यसपछि अब धेरै अब समस्याहरू आर्थिकदेखि लिएर सामाजिक आर्थिक धेरै कुराहरू अब आइलाग्छ नि त। त्यसको सन्दर्भमा चाहिँ यो हामी 2004मा चाहिँ मलाई चाहिँ एउटा अपर्च्युनिटी भन्न लाग्छ मलाई कोरिया जानलाई चाहिँ हाम्रो यो सपना यस्तो यस्तो सपना कस्तो छ भने म पढ्दै थिएँ मास्टर, यो को इन्सिडेन्ट भन्छु म त्यसलाई दाइ।
हजुर। जस्तो हजुर कोरिया जाने जुन कोरिया जाने एउटा सपना थियो नि, त्यो सपना कसरी आएको थियो त? हजुर हजुर हजुर
हाम्रो एकजना मेरो रिलेटिभले चाहिँ उहाँले चाहिँ त्यो कोरियाको बारेमा कुरा गर्नुभयो। अनि अब यस्तो छ, बाहिरी कुरा बाहिर जानको लागि त अब नर्मल्ली मान्छे सोखले त बाहिर जाँदैन, कि घुम्नै जान्छ होइन, कि पैसा हुनु पऱ्यो कि पैसा कमाउन जानु पऱ्यो होइन।
जाँदैन, पैसा हुनु पर्यो,
अब आम नेपालीको अहिले पनि अवस्था मलाई थाहा नै छैन, एक दिनमा 2-3 हजार विदेशीहरू विदेश गइरहेको अवस्था छ।
सेम त्यही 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 जान्छ।
त्यति बेला चाहिँ म मास्टर पढ्दै थिएँ अनि एकजना हाम्रो दाइले, म मास्टर पढ्दै थिएँ दाइ, मास्टर पढ्दै थिएँ यहीँ हाम्रो मिन भवनमा पढ्दै थिएँ, बानेश्वर बस्थेँ।
कोरिया जानुभन्दा अगाडि मास्टर पढ्दै हुनु। मिन ए
अनि दाइले चाहिँ बाहिर जाने हो भने चाहिँ कोरियाको अपर्च्युनिटी छ भनेर भन्नुभयो। अनि म अब त्यति बेला पढ्दै पनि थिएँ।
हजुर हजुर
अनि मेरो गार्जेन्सलाई ड्याडीलाई चाहिँ मैले बुवा यस्तो यस्तो सुविधा यस्तो अवसर आएको छ के जाने हो भन्ने कुरा चाहिँ कुरा गर्दाखेरि बुवाले चाहिँ पहिला त पढ्दैछस् भन्ने कुरा भयो।
हजुर
त्यसपछि चाहिँ अब उहाँले पोजिटिभ नै रेस्पोन्स गर्नुभयो, हुन्छ त अब त आफू इच्छा छ भने तेरो कुरा हो भनेर म 22 वर्षमा, उमेर मेरो 22 वर्षमा चाहिँ म 2000 म कोरिया जान चाहिँ अब त्यति बेला हाम्रो चाहिँ अब मुनड्रप्स भर्खर सुरु भएको थियो।
हजुर हजुर। ए जुन कोरिया जाने बेलामा ए मुन्डसबाट जानु ए
हजुर हजुर, पहिलो दोस्रो लटमा म मुनड्रप्सबाट चाहिँ जाने प्राप्त भयो कोरिया।
हजुर।
सुरुमा म चाहिँ कोरिया जाँदाखेरि मेरो पहिलो विदेश यात्रा,
प्रायः सबैको त्यति बेला पहिलो नै हो।
त्यही पहिलो नै विदेश यात्रा थियो। धेरै कुराहरू अब नेपाल उहाँ गइसकेपछि धेरै कुराहरू अब उहाँ अलि धेरै बढी मोडर्नाइज भइसकेको थियो नि त कोरिया नेपालभन्दा होइन, राम्रो भइसकेको थियो होइन।
2004मा निकै राम्रो भइसकेको थियो।
अब त्यहाँ ओलम्पिक पनि भइसकेको थियो, 2000 वर्ल्ड कप भइसकेको थियो।
वर्ल्ड कप विश्व वर्ल्ड कप भइसक्यो।
अनि धेरै कुराहरू अब नयाँ कुराहरू सिक्ने, स्पेसली टेक्नोलोजीदेखि लिएर अरू सिस्टमहरू नयाँ कुराहरू सिक्ने एउटा क्युरियोसिटी पनि थियो मसँग होइन।
हो हजुर।
अब भर्खर भर्खरको यङ 20, 21, 22 वर्ष, 22 वर्ष युथ भइहाल्यो।
22 वर्ष भनेको यो भइहाल्यो नि त।
अनि सिक्ने कुराहरू पनि थियो। त्यस क्रममा मलाई चाहिँ फ्यान्तेक भनौँ न, फ्यान्तेकमा खङ्गिदो सुन्दै अलिक अगाडि खङ्गिदोको फ्यान्तेक सिटीमा चाहिँ खङ्गिदो त्यो सिटीमा चाहिँ मलाई फ्यान्तेक सिटीमा चाहिँ कामको स्पेसली हाम्रो यो प्लास्टिकको दाना पनि
जस सुवनदेखि खङ्किदो के हजुर। त्यति बेला मुन्टसबाट जाँदाखेरि कामको तय थियो नि, कुन कम्पनीमा काम गर्ने भने यहीँबाट थाहा पाइसक्थ्यो कि फिक्स हुन्थ्यो।
यहीँबाट फिक्स हुन्थ्यो दाइ, यहीँबाट फिक्स हुन्थ्यो। स्पेसली पहिल्यै त्यो 4-5 दिन अगाडि नै उनीहरूले एउटा लेटर दिन्थ्यो, उहाँको त्यो एग्रिमेन्ट लेटर दिन्थ्यो।
हजुर हजुर हजुर
त्यो लेटर हातमा परेपछि म फल्नु ठाउँमा पढ्ने रहेछु भन्ने चाहिँ थाहा हुन्थ्यो। अनि लगेर 3 दिन चाहिँ हामीलाई ट्रेनिङ गराउँथ्यो त्यहाँ होइन, त्यो सुवनको नजिकै ट्रेनिङ गराउँथ्यो।
ए किटको है के भन्ने?
त्यसपछि कम्पनीको किटकोमा के कम्पनीको म्यानेजर आएर अथवा कोही सम्बन्धित व्यक्ति आएर हामीलाई चाहिँ लिएर जान्थ्यो।
किटको। हजुर हजुर।
पहिलो अनुभव कोरियाको चाहिँ मलाई धेरै कुराहरू नयाँ नयाँ एकदम इन्ट्रेस्टिङ होइन, धेरै इन्ट्रेस्टिङ कुराहरू घटनाहरू पनि छ।
सुरुमा त
कोरियाले धेरै कुरा सिकायो मलाई, एकदमै धेरै कुरा सिकायो।
हजुर हजुर
मलाई के भन्छु भने आज म अब कहाँ छु त थाहा छैन मलाई होइन, तर जहाँ छु यो सब कोरियाको then हो त्यस्तो लाग्छ मलाई।
हजुर हजुर हजुर
किनभने कोरियाले स्पेसल्ली डिसिप्लिन अनि वर्किङ टाइम म्यानेजमेन्ट लाई चाहिँ यति राम्ररी सिकायो, त्यसले मलाई अहिलेसम्म पनि र सायद फ्युचरमा पनि कालान्तरसम्म पनि मैले त्यो चाहिँ मेरो यो जुन मेरोबाट जान सक्दैन जस्तो लाग्छ त मलाई।
हो हजुर हो नि। एउटा जुन कोरियामा एउटा हामी जस्तै 20-22 वर्ष, 18-20 वर्ष, 19देखि 20-22, 25सम्म चाहिँ अब कोरियामा जुन हो त्यो कालमा 2000 के भन्छ 90को दशक, 2000को दशकमा चाहिँ अब प्रायः जसो उमेर त्यस्तै कलिलो उमेरमै कोरिया प्रवेश गरिन्थ्यो कि त्यति बेला होइन।
दर्शक हो
अब त्यति बेला जाँदाखेरि उमेरले पनि होला एउटा, हामी फेरि गाउँबाट गएको मान्छेहरू काम गर्नुमा हामी त्यति हिचकिचाउँथेनौँ होइन।
एक्ज्याक्टली दाइ, एक्ज्याक्टली। छैन दाइ, काम त हाम्रो लागि त धर्मै थियो दाइ।
अब त्यति बेला अब गाउँले जीवनबाट गएको मान्छेहरू हामी दाउरा घाँसबाटै गएको हो होइन। त्यसले गर्दाखेरि चाहिँ अब कोरिया जाँदाखेरि हामीले काम गर्नुलाई त्यस्तो गाह्रो चाहिँ भएको होइन, तर हामीलाई कल्चर र त्यस पछाडि भाषाले चाहिँ अलिकति हामीलाई असजिलो बनाएको अवस्था थियो त्यति बेला है।
एक्ज्याक्टली। त्यो भाषा त अब अहिले जस्तो हामी अहिले जस्तो इपिएसबाट साथीहरू जानुहुन्छ, उहाँहरू त भाषा पास गरेर जानुहुन्छ।
अब हजुर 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 थिएन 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 हजुर
त्यति बेला भाषा पास गर्ने चलन थिएन हामीलाई। मलाई स्पेसली सुरुमा चाहिँ कोरियामा भाषा त एउटा समस्या रह्यो रह्यो, अर्को चाहिँ खानपिन।
हजुर हजुर हो त्यही त ए ए पुरा भेजिटेरियन हुन्छ है त।
म चाहिँ अब भेजिटेरियन ब्याकग्राउन्डको भएर पनि त्यति बेला म पुरै भेजिटेरियन थिएँ। त्यो भेजिटेरियन ब्याकग्राउन्ड भएर पनि मलाई गाह्रो भयो। पछि चाहिँ म अब त्यो सम्भव भएन त मलाई चाहिँ।
हजुर
अब तपाईँलाई थाहा नै छ होइन, हामी कोरिया बसेकालाई अब त्यो हर खानामा उनीहरूले केही न केही त नन भेज भइरहेछ।
त्यही
त्यही भएर म पछि चाहिँ कोरिया बसन्धरी चाहिँ फेरि नन भेज भएँ म।
हजुर
अहिले हाल चाहिँ फेरि भेज छु, मेरो यो अब यो लाइन पनि त्यता परेको हुनाले।
हजुर। कोरियामा एउटा साथी हुनुहुन्थ्यो है, हाम्रै आर्यन साथी, अब होइन साथी हुनुहुन्थ्यो, निरोलाई निरो साथी हुनुहुन्थ्यो, तपाईँ जस्तो के भेजिटेरियन।
हजुर हजुर। ए
अनि उहाँ चाहिँ कोरिया छिर्नुभन्दा अगाडि यहाँबाट सुन्नुभएछ कि उहाँको त अब गोरुको मासु सुँगुरको मासु भनेर सुन्नुभएछ कि।
ए हो हजुर
अब त्यो देशमा गएछ, त्यो देश अनुसारमा बाँच्नुपर्ने अवस्थाहरू हुन्छ नि होइन।
हो।
अनि उहाँले चाहिँ के भन्नु, एयरपोर्टमा झन्डै निकालेर फालिदिनु भएछ। पछि खोज्दा नेपाल फर्किँदा खोजेर लाउँछु, बरु अहिले चाहिँ अब जे भने खान्छु भन्ने एउटा भएछ कि होइन।
ओ
त्यसले गर्दा चाहिँ त्यो देश अनुसारमा चाहिँ हामी बाँच्नु सिक्नुपर्छ फेरि होइन, कल्चरमा हामी भिज्नु सक्नुपर्छ होइन।
सिक्नुपर्छ दाइ, सिक्नुपर्छ। हो एक्ज्याक्टली एक्ज्याक्टली हो।
त्यसले गर्दा एउटा कोरियाले हामीलाई एउटा ठुलो एउटा ज्ञान दिएको छ। म पनि जहिले पनि कोरियालाई त्यही कोरियाको मायाले गर्दा नै यो कोरियन टक सोलाई नै मैले सञ्चालनमा ल्याउनु खोजेको होइन।
Thank you दाइ, एकदम यो नयाँ मलाई यो कन्सेप्ट चाहिँ अब अहिले यो पोडकास्टको कन्सेप्ट धेरै आएको छ, तर चाहिँ हामी रियल्ली चाहिँ म के भन्नु लाग्छ भने अहिले नर्मल्ली हामी लगभग थुप्रै मान्छेहरूलाई कोरियाले रोजगारी दिएको छ नि त होइन।
किनभने हजुर हजुर डेफिनेट
आज हामी यसरी बोल्न सक्नु अवस्था पनि कोरियाले नै पुर्यायो हो क्या होइन।
कोरियाले नै कोरियाले
त्यही भएर यो सम्बन्धी कति सफल हुनुहुन्छ, कति असफल हुनुहुन्छ होइन, कोही आफ्नो व्यवसायमा लाग्नु भएको छ, उहाँहरूलाई अहिलेको नयाँ पिँढी जुन छ हाम्रो होइन, कोरिया गइरहने अथवा कोरियाबाट रिटर्न भएको साथीहरू, उहाँहरूलाई यो क्षेत्र जुन तपाईँले एउटा प्लेटफर्म तपाईँले उपलब्ध गराउनु भयो, त्यसलाई चाहिँ म एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हजुर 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 हजुर
र फ्युचरमा आउने जति पनि वक्ताहरू या तपाईँको हामी जस्तै हुनुहुन्छ, उहाँहरूले पनि आउने जेनेरेसनलाई अब अरू पिँढीलाई चाहिँ एउटा मोटिभेट होइन, मोटिभेट गर्नुहुनेछ भन्ने चाहिँ मलाई एकदमै लागेको छ।
thank you भाइ, धन्यवाद। हजुर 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 हजुर। अब म पनि यो विषयतिरको त अब पढाइ त होइन, मेरो जर्नलिस्ट विषय त होइन कि, तैपनि सोच्दै गएँ अब हामी कोरियाबाट फर्किनेहरूको लागि मैले पहिचान कसरी गराउने त, एउटा अब सिनेटिक हिसाबले पनि होइन, हामी पनि त कोरिया गएर आएर के गरेका छौँ नि नेपालमा भन्ने कुरा पनि मनमा आयो होइन।
एक्ज्याक्टली हो हो हजुर
त्यसले गर्दा चाहिँ अब मैले जाने पनि नजाने, अब कोरियन भाषामा बिरो पुछिँदा भन्छ कि, अब ठेलेर जानु जसो गर्छ होइन।
हजुर हजुर हो
अब बोल्नु अलिअलि जानेकै छ है, अब बिचमा अलिअलि तलमाथि गल्तीहरू भइहाल्छ, अब प्रोनाउन्सिएसन नमिल्ला, तैपनि अब सिक्दै भोगाइ गर्दै जाँदाखेरि राम्रो होला भन्दै यसरी लिएर जाँदैछु।
हो
अब हाम्रो हजुर अब भाइ अब आनन्द भाइ छैटौँ एपिसोडमा हुनुहुन्छ है, छैटौँ अगाडि अगाडि नै पर्नुभएको छ है।
ए thank you दाइ, छैटौँमा परेँ म होइन। Thank you दाइ, अगाडि नै परेन। हो thank you दाइ।
अब एउटा फेरि विषयलाई अलिकता फरक फरक विषयलाई ल्याउँदै गर्दाखेरि अब भाइको एउटा विषयवस्तु एउटा डक्टर सम्बन्धीको जाने हुँदाखेरि होइन, जुन एउटा कोरिया बसेर आउनुभयो, कोरियाको बसाइबाट आएपछि एउटा तपाईँ पनि एउटा महान व्यक्तिमै मान्छु म एउटा, किनभने एउटा आफ्नो अध्ययनलाई फेरि निरन्तर दिनुभयो नेपालमा आएर होइन, यो नै ठुलो कुरो हो होइन।
हो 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 दाइ।
र अर्को चाहिँ अलिकति कोरियाको विषयमा तिर गएँ होइन, कोरियाको भोगाई सिकाइ अनि कामको बारेमा कस्तो अनुभूति लिनुभयो र यसो केही भनिदिनुहुन्छ यसको बारेमा?
कोरिया अवश्य दाइ, मेन जड नै त्यही हो नि त हाम्रो होइन, हाम्रो मेन त त्यही कोरियाको कामै हो नि त होइन।
हजुर हो हो
हामी अब यस्तो छ, कस्तो छ भने म काम त पहिला त अब सानो सानोमा केही कुराहरू घरको कामहरू त गरियो, तर पढ्न लागेपछि चाहिँ खास त्यति काम गरिएन नि त।
हजुर हजुर हजुर
त्यसपछि कोरिया लगत्तै कोरिया गइयो पढ्दा पढ्दै।
हो
अनि त्यहाँ सुरुमा चाहिँ मेरो अब त्यो प्लास्टिकको दाना बन्ने कम्पनीमा काम भयो।
हजुर
अनि फेरि काम कस्तो भयो भने चाहिँ डे नाइट काम पऱ्यो होइन, डे नाइट काम पऱ्यो, यागन चुगान पऱ्यो, एक हप्ता यागन एक हप्ता चुगान काम पऱ्यो।
ए यागन चुगान है, चुगान
अनि त्यसमा चाहिँ हाम्रो चाहिँ 25 किलाको बोरा जुन हुन्छ सुरुमा त्यो सिलाउने काम हुन्छ नि, प्याक गर्ने प्लास्टिकमा, त्यो काम पऱ्यो।
प्लास्टिकमा ए
अनि अब सुरु सुरुमा 22 वर्षको त्यति बेला कस्तो थियो भने काम गर्न पाए हुने भन्ने चाहिँ होइन। अब नयाँ नयाँलाई सुरु सुरुमा शनिबार र आइतबार ओभर टाइम नदिने, पुरानो साथीहरू पनि हुनुहुन्थ्यो नेपाली साथीहरू त्यहाँ
हो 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 त्यति बेला धेरै पुरानो साथीहरू भइसकेको थिएन।
भइसकेको थिएन, तर केही हुनुहुन्थ्यो 1-2-3 वर्ष अगाडि आउनु आएको थियो,
अहिले त्यस्तो 10-12 वर्ष पुगिसक्यो, मै 12 वर्ष पुगिसक्यो त्यो बेला।
पुगिसक्नु भएको थियो। त्यो साथीहरूले चाहिँ ओभर टाइम दिने उहाँहरूलाई, हामीलाई चाहिँ ओभर टाइम नदिँदा यो कम्पनीले, अब हामी त्यति बेला कोरियन भनौँ न, अब त्यो शब्द त युज नगरौँ, कोरियनहरूले चाहिँ किन दिन्न हामीलाई भन्ने चाहिँ लाग्थ्यो। अनि पछि अलिक पुरानो भएपछि 1-1.5 महिनापछि काम दियो उसले, अच्छा बुझा हो सिक्दै हो दियो।
हजुर, त्यसलाई छोपूजा भन्छ के, भर्खर सिक्दै गर्नेलाई अथवा
अनि त्यसपछि चाहिँ खुसी लाग्ने दाइ। अब तपाईँलाई भनौँ म पहिलो जुन स्यालेरी छ, स्यालेरी सिट बुझ्दाखेरि म मेरो पहिलो जागिर हो नि त होइन, त्यही भएर म एकदम I'm very so proud कि एकदम, किनभने मेरो परिश्रम गर्दा पैसा आउँदो रहेछ भन्ने चाहिँ म कोरियाले सिकायो क्या।
हो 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 नि,
त्यसपछि चाहिँ अब लगत्तै 2-3 वर्ष जति त म चाहिँ यति धेरै काम गरियो हामीले, शनिबार आइतबार अनि केही पनि बिदै पनि नभनी काम चले चाहिँ काम गर्ने दाइ होइन। अब किनभने अब जसरी हुन्छ यो हाम्रो आफ्नो घरको आफ्नो इकोनोमिकलाई अलिक बुस्ट गर्नु थियो नि त होइन, बुस्ट गर्नु थियो।
हो हो गाउँबाट आएको छ फेरि है।
अब गाउँबाट आएको, अनि अब फेरि हाम्रो हामी नेपालीहरूको मध्यमवर्गीयकोमा के हुन्छ भने गाउँमा त सबै प्रायः नेपालीको घर हुन्छ, सिटीमा घर भओस् भन्ने चाहिँ हुन्छ नि त होइन, सपना त्यो हुन्छ, एउटा घर भओस् भन्ने सपना हुन्छ।
त्यो सपना चाहिँ त्यो हुन्छ क्या, काठमाडौँमा एउटा घरमा पाएँ है।
अब त्यसको लागि त काम गर्नै पर्यो। अनि फेरि भाइहरू बहिनीहरू या अरू गार्जेन्सहरूलाई पनि आफूले टेक ओभर गर्नुपर्ने हुन्छ होइन। त्यही भएर फेरि एउटा जेठो छोरा भइसकेपछि धेरै कुरा जिम्मेवारी अभिभार आउँछ, त्यसले गर्दा पनि काम चाहिँ अब गरियो।
अभिभावक धेरै हुन्छ है।
भर्खरको युङ 22-23 वर्षको उमेरमा काम चाहिँ राम्रै गरियो। अनि पछि पछि चाहिँ अब फेरि अब त्यो सबै सेटलमेन्ट अलिअलि भइसकेपछि विभिन्न सङ्घ संस्थाहरू होइन, अब त्यहाँ हाम्रो त्यति बेला चाहिँ
हाम्रो 2006 कि 5मा तङ्देउनमा भेट भयो क्या।
तङ्गदिमुनमा हामी सायद नेपाल सम्पर्क समितिको त्यति बेला म सदस्यमा जितेको थिएँ मैले होइन।
हो, त्यति बेला कालो झोला।
हो दाइ, हो दाइ। त्यति बेला चाहिँ अलिअलि पहिलादेखि अब इन्ट्रेस्ट पनि थियो सामाजिक काममा।
हो, त्यस त्यति बेला भाइले त्यस एउटा अब त्यति बेला भेटेको है, अहिलेसम्म हाम्रो सम्बन्ध छ क्या, त्यही कोरिया नभएदेखि है।
हो दाइ, सम्बन्ध छ त होइन। यो कस्तो हुँदो रहेछ भने कुनै कुनैसँग चाहिँ हट टु हट कनेक्सन भन्छ नि, अब यसो केही लिन दिन केही छैन दाइ होइन, तर चाहिँ कस्तो छ भने त्यो कनेक्ट छ क्या दाइ होइन।
हो, छैन छैन छैन।
त्यो पोजिटिभ भाइब्स भन्छ हाम्रो योगतिर, पोजिटिभ भाइब्स त मिलेपछि त्यो कनेक्ट छ।
हो हो हो
किनभने हाम्रो कनेक्ट किन पनि छ भने हामी निस्वार्थ छौँ क्या दाइ। हजुरसँग मलाई पनि केही आश छैन, मसँग हजुरले पनि केही आश गर्नु आएन नि त, त्यही भएर कनेक्ट छ दाइ।
म जहिले पनि म के भन्न चाहन्छु भने जोसँग भए पनि भेट्दाखेरि राम्रो बोल, यो एकदम हो।
बोल एक्ज्याक्टली हो,
किनभने म बोल्छु तपाईँ घरमा बेलुका भात खान जाँदिनँ नि त, तपाईँ मेरोमा आउनुहुन्न है।
जाँदिनँ, एक्ज्याक्टली हो दाइ। आउनु हो,
जहिले पनि शत्रुसँग पनि भेट्दाखेरि चाहिँ राम्रो बोली वचन गर, मिठो गर, मुस्कुराउने होइन।
मिठो बोल्ने, मिठो मुस्कुराउने, मिठो बोल्ने हो दाइ, हो दाइ।
यो अस्थायी जिन्दगी हो हाम्रो कि कहिले टुङ्गिन्छ थाहा छैन। तर अब
अस्थायी जिन्दगी त दाइ हामीले कति हामीले उयो हुँदा पनि तपाईँ हामीले हेर्नु त कतिजना साथीहरूलाई बाक्समा प्याक गरेर यहाँ पठाइयो नि, मिनुको यहीँ आएर भयो हाम्रो।
हो नि, हो नि, हाम्रो मिनुको कुरा गरौँ होइन।
म त अझ सबभन्दा बढी सोख चाहिँ हाम्रो स्याङ्जाको अध्यक्ष हुनुहुन्थ्यो गुरुङ,
हाम्रो के अरे कस्तो नाम बिर्स्यो,
किन के गुरुङ भन्ने हुनुहुन्छ दाइ हुनुहुन्थ्यो नि त, नरेन होइन के दाइ गुरुङ हुनुहुन्थ्यो, उहाँलाई उहाँ बित्दाखेरि म एकदम सक भएँ होइन।
हजुर हजुर,
हामी एयरपोर्ट गएको थियौँ, नि त लिनलाई जानुभएको थियो, त्यति बेला भेट पनि भयो।
म पनि आएको न, हो म पनि गएको थिएँ।
अब धेरै साथीहरू चाहिँ अब दुखित भनौँ, दुःखद घटनाहरू घटिरहेको हुन्छन्, तर हामी चाहिँ अब सौभाग्यवश यसरी आएर स्ट्रगल गरेर लाइफ त यस्तो छ दाइ, कस्तो लाग्छ नि मलाई, every second we have to live happily, खुसी साथ बाँच्नुपर्छ र स्ट्रगल गर्न छोड्नुहुन्न।
हो नि, डेफिनेटली हो
लाइफमा अप एन्ड डाउन त अवश्य हुन्छ होइन, कहिले अप कहिले डाउन, साइकल हो नि त, ट्रेड साइकल जस्तै हो, अप एन्ड डाउन हुन्छ, हामीले त्यसलाई सहर्ष स्वीकार्छौँ। र अब मलाई के लाग्छ भने म चाहिँ फेरि यो हाम्रो जुन अहिलेको अप एन्ड डाउन छ नि, त्यसलाई कसरी कोप गर्ने भन्नेतिरै लाइनतिरै छु।
योगले त्यही बताउँछ
योगले चाहिँ तपाईँ जति बेला तनाव हुन्छ या तपाईँ जति बेला तपाईँको डाउन फेज हुन्छ त्यति बेला चाहिँ तिमीले कोप गर्न सिक है, कसरी कोप गर्छौ भन्ने कुराहरू चाहिँ योगले पनि सिकाउँछ।
हो नि, हो नि, हजुर। भाइको बोलले म यति एनर्जी आइसक्यो कि अहिले योग।
त्यो भएर चाहिँ त्यसले सिकाउँछ। अनि सधैँ तिमी चाहिँ मुस्कुराएर बोल होइन, अर्कोलाई तिमीले पिन्च हुने या अर्कोलाई इफेक्ट गर्ने अप्ठ्यारो हुने काम नबोल नगर।
हो, डेफिनेटली अप्ठ्यारो हुने कुरा कहिले नगर। हो आफूबाट पहिला खुसी उत्पन्न गर है, सबै आफूबाट, आफूबाट
भन्ने कुराहरू सिकाउँछ। पहिला आफूबाटै हो दाइ खुसी त, खुसी चाहिँ आफूले आफ्नो जबसम्म तपाईँ आफू खुसी हुन सक्नुहुन्न सकिन्न दाइ खुसी।
अरूलाई खुसी बनाउन सकिँदैन, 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 सकिँदैन।
तपाईँ अब थाहा छ नि केही कुराहरू तपाईँ आफूले नखाइकन एक्सपिरियन्स त्यो अनुभव नलिकन अर्कोलाई कसरी तपाईँले भन्न सक्नुहुन्छ होइन।
हो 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 हो
त्यही भएर चाहिँ त्यो चाहिँ हो दाइ,
हो नि है, एकदमै जुन हामी कोरियाको कुरा गर्दै गर्दै है, अब कोरियाले हामीलाई यहाँसम्म जोडेर ल्याएको छ कि हामी भाइ है, आनन्द भाइ। अर्को खुसी लाग्दो कुरो चाहिँ अब आनन्द भाइले जुन कोरियाको बसाइपछि पनि फेरि निरन्तर अब नेपालमा फर्किनु भयो, 8 वर्षको बसाइ जस्तो लाग्छ मलाई होइन, 8 वर्ष 2012मा फर्किनु
हो दाइ हो। 2012मा फर्केँ दाइ। अनि 2012मा फर्केपछि तपाईँलाई सानो बिचमा हजुरको कुरा पनि भनेँ मैले।
हजुर हजुर
अनि म यहाँ आइसकेपछि अब अलिअलि केही न केही इकोनोमिकल त स्ट्रङ त भइयो अवश्य होइन।
हजुर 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 हजुर
अब यहाँ आएर फेरि म ब्राह्मणको छोरा होइन, अब हाम्रो फेरि कस्तो हुन्छ भने यो बिजनेस लाइन अलिक कम हुन्छ नि त, हामी पढ्ने कि पढाउने होइन, अब कि या खेतीपाती त्यो एउटा लाइन हुन्छ नि त, बिजनेस लाइन त हुँदैन, कन्सेप्ट छैन नि त।
के त गाउँ घरमै काम गर्ने हो नि। हाम्रो गुरुङको लाउरे हुने प्रवृत्ति।
लाउरे हुने परम्परा जस्तै हामी ब्राह्मणको स्याङ्जा भनेपछि त दाइ अब लोकसेवा आयोग अथवा यस्ता यस्तातिर भन्ने कुरा बढी हुन्छ नि त।
हो हजुर हजुर
अनि त्यस सन्दर्भमा चाहिँ म मास्टर चाहिँ क्लियर भएको थिएन पहिला।
हजुर
अनि चाहिँ मेरो आफ्नो मैले एकदमै हृदयदेखि नै 2012को बिचतिर मैले एकदमै श्रद्धेयपूर्वक नाम लिनुपर्ने डाक्टर हरिप्रसाद पोखरेल हुनुहुन्छ, मामा हुनुहुन्छ उहाँ।
हजुर हजुर ए हजुर
यो उहाँ चाहिँ योग तथा नेचुरोपेथीको चाहिँ नेपालको चाहिँ अग्रणी, नेपालमै अग्रणी अहिले हुनुहुन्छ, अहिले हुनुहुन्छ।
नेपालमा अहिले नै हुनुहुन्छ? हजुर हजुर
अनि उहाँले चाहिँ उहाँसँगै हामी जो सामिप्यता भएपछि ऊ सङ्गत अनुसार हुन्छ नि त मान्छेहरू, त्यस कारण चाहिँ उहाँसँग जुन हाम्रो मेरो कनेक्सन भयो अथवा हामी जुन सामिप्यता रहिरह्यौँ नेपाल आएपछि, त्यसपछि चाहिँ उहाँकै प्रेरणाबाट मलाई चाहिँ यस्तो विषयहरू छ, तपाईँ पढ्न चाहिँ तपाईँले पढ्नुहोस् भनेर चाहिँ उहाँले चाहिँ मलाई प्रेरणा दिनुभयो।
हजुर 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 नेपाल आएपछि हजुर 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 ए हजुर हजुर 2012मा फेरि आएपछि त्यसबाट एक
एक वर्ष ग्याप भयो
वर्ष पछाडि चाहिँ तपाईँ 2013मा चाहिँ भारत बेङ्गलोरमा है, बेङ्गलोर एमएससीमा योगको यो थेरापी होइन, योग थेरापी अध्ययन स्वामी विवेकानन्दको चाहिँ अब युनिभर्सिटीमा चाहिँ अध्ययन गर्नलाई जाने एउटा मौका पाउनुभयो होइन।
बेङ्गलोरमा चाहिँ। अँ हो दाइ, हजुर
यो मौका चाहिँ जुन एउटा योगपट्टिको जुन तपाईँको विषय त पहिला फरक थियो होइन, त्यो विषयलाई चेन्ज गरेर फेरि यतापट्टि ढल्किनुको अवस्था कसरी आयो त्यो फेरि?
मौका पावन हो दाइ। त्यही मैले अघि जसलाई नाम लिएँ उहाँसँगै।
ए हजुर हजुर
अनि म त्यति बेला मैले यो यहाँ सानोतिनो आफ्नो घरायसी गर्दै थिएँ। त्यति बेला चाहिँ उहाँले नै वाल्मिकीमा 6 महिने कोर्स हुन्छ यसको, अहिले पनि छ,
हजुर फेरि त्यहाँ जानु त्यति सहज थिएन नि त होइन?
थिएन नि थिएन। त्यहाँबाट चाहिँ वाल्मिकीमा पढ्दा पढ्दै अलिकति सुरु नै इन्ट्रेस्ट थियो मलाई योग सम्बन्धी, तर बुझेको थिएन होइन।
हजुर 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 हजुर
त्यहाँ पढ्दा पढ्दै फेरि बेङ्गलोरमा गएर एमएससी योगिक साइन्स भन्छ त्यसलाई, MSc master in yogic science भन्छ, योगिक साइन्स गर्ने मौका मिल्यो, यहाँबाट गयो पढ्नलाई होइन।
एमएससी गएको चाहिँ फेरि भन्नुहोस् त के अरे? योगिक साइन्स। हजुर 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 हजुर
2 वर्ष कोर्स हुन्छ, मास्टर लेभलै हो। अनि पढ्न गयो, पढ्न गएर त्यहाँ चाहिँ अब भन्नुपर्दा चाहिँ म गौरव साथ के भन्न सक्छु भने चाहिँ यहाँको टाइम, मेरो टाइम म्यानेजमेन्ट कोरियाले सिकायो, अनि अनुशासन पनि कोरियाले सिकायो होइन, अनि लगाव मेहनत पनि सिकायो।
हजुर कोरिया सिकायो, मेहनत गर्नु पनि कोरियाले सिकायो।
अनि म चाहिँ I'm proudly भन्न सक्छु कि म चाहिँ त्यो युनिभर्सिटीको चाहिँ मेरो ब्याचको चाहिँ गोल्ड मेडलिस्ट हो दाइ। म चाहिँ मास्टरमा चाहिँ गोल्ड मेडलिस्ट हो।
औ ल ताली बजायो।
अनि त्यो मलाई फेरि खास म त पिएचडी गर्ने त्यति ध्यान थिएन दाइ मेरो होइन।
हजुर हजुर
अनि मेरो त्यो लगाव, त्यो अनुशासन, टाइम म्यानेजमेन्ट देखेर मेरो प्रोफेसरहरूले तिमी चाहिँ यो एकदमै ऊ रहेछौ, लगनशील रहेछौ।
हजुर हजुर नेपालबाट गएको टिचर शिक्षक, नेपालबाट गएको जुन विद्यार्थीहरू कतिजना हुन्थ्यो त्यहाँ?
हामी त्यति बेला म मेरो ब्याचमा चाहिँ हामी 2 जना थियौँ, अनि अरू पछि बिस्तारै बिस्तारै पनि जानुभयो, अलि जानुभयो।
हजुर हजुर ए हजुर हजुर
हाम्रो ब्याचमा 2 जना थियौँ, मास्टर गर्ने चाहिँ 2 जना थियौँ, अरू भाइहरू ब्याचलर गर्ने पनि हुनुहुन्थ्यो। अनि उहाँहरूकै हाम्रो मेरो गुरुहरूको प्रेरणाले म चाहिँ पिएचडीमा इनरोल गरेर चाहिँ म चाहिँ 2 वर्ष मास्टर गरेँ, 3 वर्ष चाहिँ योग थेरापी भन्छ त्यसलाई, स्पेसल्ली योग थेरापी र रिहाब, योगबाट चाहिँ विभिन्न रोगहरूलाई कसरी उपचार गर्ने योग थेरापी भन्ने नयाँ विषय हो यो।
त्यो चाहिँ आयुर्वेदिक तरिकाले औषधि
आयुर्वेदिक भन्दा औषधि बिना औषधि यो योग थेरापी हो दाइ।
बिना योग थेरापी
योग थेरापी अब तपाईँलाई नन कम्युनिकल डिजिजहरू जस्तो घुँडा दुखेको, ब्याक पेन भएको, माइग्रेन भएको होइन, पिनासको, त्यसपछि गएर हाम्रो अरू विभिन्न किसिमको रोगहरूलाई चाहिँ बिना तपाईँ औषधि योग थेरापी मार्फत कसरी गर्ने।
पिनासको अर्को हजुर हजुर
अझ मेन कुरो अहिले आएर त हाम्रो के योगको सबभन्दा प्रमुख अहिले हाम्रो के जिम्मेवारी जस्तो लाग्छ भने यो हामी सबैलाई तनाव छ दाइ, स्ट्रेस होइन।
हो
स्ट्रेस म्यानेजमेन्टमा चाहिँ अब हाम्रो सबभन्दा ठुलो औषधि भनौँ न, औषधि भनेको योग नै हो दाइ।
हो
यसले चाहिँ तपाईँलाई विभिन्न लाइफमा धेरै अब्सट्याकलहरू आउँछ, अप एन्ड डाउन हुन्छ, तनाव, त्यसले गर्दा तपाईँको फ्यामिली ब्याकग्राउन्ड या economical condition, social condition, political condition, geological सबै कन्डिसन जुन अब्सट्याकल्सहरू छ त्यसलाई कसरी कोप गर्ने, त्यसले चाहिँ योगले चाहिँ योगको मार्फतबाट, किनभने योगले हाम्रो सबभन्दा पहिला माइन्डमा काम गर्छ। हाम्रो सबै कुरा साइकिक हो नि त होइन, जे कुरा पनि पहिला त माइन्डमै ठोकिन्छ, त्यसलाई चाहिँ कसरी कोप गर्ने, त्यसलाई कसरी म्यानेज गर्ने, कसरी कन्ट्रोल गर्ने भन्ने चाहिँ योगले सिकाउँछ।
माइन्डमा ठोकिन्छ।
त्यही भएर यो अहिलेको हाम्रो स्पेसल्ली यो जुन जेनेरेसन छ, हाम्रो यो यङ जेनेरेसन युथहरू, अनि त्यसपछि गएर त्योभन्दा माथिल्लो युथहरू पनि कोही सफल हुन्छ कोही असफल हुन्छ, उनीहरूलाई विभिन्न किसिमको तनावहरू रहिरहेको छ।
भर्खर युथहरू अहिलेको। छिट्टै डिप्रेसन हुने क्या
अहिले सबभन्दा बढी समस्या चाहिँ डिप्रेसनको छ होइन, किनभने एकदमै त एकदम त्यसको लागि चाहिँ योगले चाहिँ एकदमै राम्रो भूमिका खेल्छ।
छिट्टै डिप्रेसन हुने अहिलेको युथहरू पनि होइन अब। हजुर।
मैले हाम्रो अब जति अब अहिले पनि जति कोरियामा हाम्रो साथीहरू काम गरिरहनु भएको छ, अब इपिएस मार्फत जानुभएको, त्यहाँ पनि धेरै केसहरू, डिप्रेसनको केसहरू, सुसाइडल केसहरू होइन, त्यो एकदमै धेरै छ दाइ।
इपिएस प्रणालीबाट जाने होइन।
त्यसलाई चाहिँ अब यहाँ हामीले यो यताबाटै जानुभन्दा अगाडि नै विभिन्न किसिमका काउन्सिलिङहरू होइन, यो परामर्श भन्छौँ नि हामीले, परामर्श, तपाईँलाई यस्तो अप्ठ्यारो आउन सक्छ, यो अप्ठ्यारोमा चाहिँ तपाईँले कसरी कोप गर्ने, कसरी त्यो समयलाई कसरी जान दिने, let's go, अथवा त्यसलाई कसरी पार गर्ने, यी कुराहरूको चाहिँ हामीले यहीँबाट काउन्सिलिङ गऱ्यौँ भने चाहिँ त्यो जुन हाम्रो जुन डर छ, त्यो हाम्रो चाहिँ मृत्युको भनौँ न एउटा, त्यो मृत्यु त जहिले पनि नराम्रै हुन्छ होइन, जसरी भए पनि त्यसलाई चाहिँ घटाउन चाहिँ सकिन्छ।
हजुर। हजुर।
यो कुरा पहल चाहिँ हामीले स्पेसल्ली म यहाँ हाम्रो यो कोरिया रिटर्निजहरूको संस्था अङ्कुर नेपालसित पनि आबद्ध सचिव थिएँ, म सचिव थिएँ, अहिले पनि आबद्धै छु।
अङ्कुर नेपाल पहिला सचिव पनि हुन्थ्यो।
म दुई वर्ष चाहिँ म सचिवको काम रहेँ होइन।
दुई कार्य, यो दुई कार्य।
त्यसबाट पनि हामीले धेरै पहलहरू गऱ्यौँ, अझै पनि कामहरू हुँदैछ। त्यस कारण चाहिँ हामीले चाहिँ यो जुन काउन्सिलिङको कुरा छ होइन, यो काउन्सिलिङ चाहिँ यसलाई हामीले चाहिँ योगिक काउन्सिलिङ भन्छौँ क्या। त्यो काउन्सिलिङ चाहिँ हाम्रो सम्पूर्ण जति पनि इपिएस मार्फत कोरिया जानुभएको छ उहाँहरूलाई गराउन एकदमै जरुरी छ, त्यस्तो लाग्छ मलाई।
मैले देख्दा पनि जुन अहिले इपिएस प्रणालीमा पनि यो योगको छ नि, जस्तो तपाईँले चाहिँ अब यो भनिहाल्नुभयो होइन, योगको जुन एउटा परामर्शको बारेमा होइन, यसको विषयलाई लिएर जुन हामी कोरियाकै विषयमै नै हामी टक गर्दैछौँ, यहाँनिर टक सो गर्दैछौँ होइन, यही विषयलाई जुन योगपट्टिको तपाईँको एउटा डिप्रेसन मुक्त गर्ने एउटा चाहिँ विधि भयो योगको होइन, र जुन यो जाने भाइ बहिनीहरूलाई चाहिँ तपाईँको हस्पिटलमा के गर्ने उपायहरू छ यसको बारे?
हजुर, हो हो हो, छ दाइ, उपायहरू छ। उहाँहरूलाई हामीले स्पेसल्ली अब कोरियाबाट कतिपय साथीहरू त हाम्रोमा कोरिया रिटर्निज भन्ने थाहा छ नि त उहाँहरूलाई, त्यही भएर मेरो हस्पिटल छ भन्ने, जस्तो ब्याक पेनको बिरामीहरू हुनुहुन्छ धेरै आउनुहुन्छ होइन, अनि त्यसपछि गएर माइग्रेनको बिरामीहरू, अनि घोडाहरूको बिरामीहरू होइन, पेटको स्पेसल्ली कोरियामा त नेपालीहरूलाई चाहिँ खानाको समस्या हुन्छ नि सुरु सुरुमा, त्यो ग्यास्ट्राइटिसको प्रब्लमहरू भएको धेरै साथीहरू मेरो हस्पिटलमा भिजिट गर्नुहुन्छ होइन।
हजुर। हजुर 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 हजुर। ग्यास्ट्रिक बढी हुन्छ, ग्यास्ट्राइटिस।
हाम्रो मध्य बानेश्वरमा छ हिमालयन योग तथा प्राकृतिक अस्पताल भन्ने, अनि उहाँ अहिले हाम्रो जुन जान खोज्दै हुनुहुन्छ इपिएसबाट, उहाँहरू पनि अब 2 जना 4 जना 5 जना या ग्रुप बनाएर या आफू जसरी जसरी सुविधा हुन्छ त्यसरी आएर उहाँहरूले काउन्सिलिङ होइन, कसरी कोप गर्ने।
हजुर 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 हजुर।
अब हामी त उहाँ बसेर 8-8 वर्ष 10-10 वर्ष बसेर आएपछि त हामीलाई त्यहाँको धेरै कुराहरू थाहा छ नि त होइन। त्यसलाई यहाँ हामीले भोलि आउने समस्याहरू अप एन्ड डाउन्समा चाहिँ कसरी त्यसलाई कोप गर्न सकिन्छ, ट्याकल गर्न सकिन्छ, ती कुराहरू हाम्रोमा काउन्सिलिङको व्यवस्था पनि छ। अनि अरू उहाँहरूलाई अरू फिजिकल त मेन्टल रोग भयो, फिजिकल रूपमा पनि अरू केही प्रब्लम छ या तन्दुरुस्त भएर या अरू पेनहरू छ, दुखाइहरू छ होइन, केही समस्याहरू छ भने हामीले ट्रिटमेन्ट गरेर पठाउन पनि सक्छौँ।
है, जुन अब एउटा जुन अब जाने भाइहरूको अलिक मेन्टली अब केही अब सबैको त मेन्टल नहोला होइन, उहाँहरूले के सुनेर अब तपाईँको एउटा चाहिँ के अब सन्देश सुनेर होइन, जुन योपट्टिको मेडिसिनपट्टिको होइन, त्यो सुन्ने आउने पऱ्यो भने कतिजना ग्रुप जति आयो भने तपाईँले चाहिँ यसको काउन्सिलिङ गर्न सकिदिनुहुन्छ?
नहोला हो, हामीले सकिन्छ 5 जना 10 जना होइन, अब उहाँहरू अब हेरेर
या समय दिएर नि निःशुल्क गरिदिन सक्नुहुन्छ?
निःशुल्क त निःशुल्क, यो काउन्सिलिङहरू चाहिँ निःशुल्क हुन्छ, निःशुल्क हुन्छ।
निःशुल्क गरिदिनुहुन्छ?
अनि फेरि अरू सुविधाहरू पनि हो भने चाहिँ अब कोरिया रिटर्निज भन्ने बित्तिकै उहाँहरूलाई डिस्काउन्टको पनि सुविधा थुप्रै छ। म त्यहाँ अफिसमा त्यहीँ थाहा नै छ, कोरिया रिटर्निज धेरै साथीहरू आउने हुने भएर उहाँहरूलाई छुट्टै प्याकेजहरू पनि छ होइन।
ए हजुर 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 हजुर। ए हजुर।
अब सुविधा दिनु पऱ्यो नि त, दिनु पऱ्यो आफू आफ्नो, किनभने आफू त्यहीँबाट आएको हुनाले होइन, उहाँ कोरिया जाने साथीहरू, कोरियाबाट फर्केको साथीहरू होइन, उहाँको परिवारहरू सबैलाई समस्या त रहन्छ होइन।
हजुर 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 हजुर। रहन्छ।
फेरि हामी उहाँ चाहिँ फिजिकल वर्क गर्न गएको मान्छेलाई धेरै समस्या हुन्छ फेरि फिजिकल रूपमै, त्यही भएर त्यो थेरापीहरू गर्नुपर्ने हुन्छ। त्यही भएर उहाँहरूलाई सबै हाम्रोमा physiotherapy, acupuncture therapy, massage therapy भन्छ त, स्टिम थेरापीहरू छ,
स्ट्रिमहरू पनि छ।
सबै छ। अनि त्यसपछि योगा थेरापी होइन, मेडिटेसनहरूको थुप्रै कोर्सहरू हुन्छ होइन, त्यही भएर सबै कुराहरू छ।
त्यो अकुपन्चरहरू छ कि छैन त्यो चाहिँ?
छ अकुपञ्चर पनि छ, सबै सियोग हो भने जो दुखाइ हुन्छ नि त्यसो पेन म्यानेजमेन्ट भन्छ त्यसलाई।
छ, त्यो पनि छ है, सिउ छ।
पेन म्यानेजमेन्ट गर्नको लागि अब चाइनिज अकुपञ्चर भन्ने हुन्छ, कोरियन अकुपञ्चर भन्ने हुन्छ, छिम भन्छ हो।
कोरियामा छिम भन्छ।
हामीलाई पनि उहाँ कहिले कहिले दुख्यो भने चाहिँ धेरै गर्नु होइन, हामीले गरियो दाइ, त्यो सुविधा सबै छ दाइ, सुविधा छ।
मैले त धेरै गरेँ कोरियामा। अब तपाईँ एउटा योगको डक्टर पनि हुन्छ होइन, मेरो यो आँखा छ नि, आँखा साह्रो झिमझिम गर्छु क्या म है, यो कोरियामा कसरी भयो भने नि, यो कोरियामा मैले जिन ब्रान्डमा के जिन ब्रान्डमा त्यो माथि थङ्चनमा जिन ब्रान्डमा प्रायः झन्डै अगाडि नेपालीमा झन्डै मैले अलि अगाडि अगाडि काम गर्ने होइन, 94मा होला, 1994मा जिन प्यान्टमा गएको।
हुँदै हजुर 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 हजुर
जानु बित्तिकै मलाई चाहिँ त्यो जिन प्यान्टको यस्तो सेतो खुइलाउँछ नि, यस्तो घोडा खुइलाउँछ, यस्तो चाकतिर खुइलाउँछ नि होइन, त्यो खुइलाउनेमा स्प्रे सेन्टमा चाहिँ परियो कि।
हो हो दाइ, हो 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 त्यो बालुवा हानेर क्या सेन्ड। हो
अनि म चाहिँ हेल्पफुल अब छोपोजा त्यो एकजना कोरियनले सेन्ट लाउनुहुन्थ्यो, म चाहिँ त्यो पेन्टलाई डमीमा तल झार्ने माथि हाल्ने के।
हो हो
अनि त्यो पुरै मास्क लाउँदा पनि पिरो हुने कि एकदम।
हो हजुर
म त आँखा मिच्दा मिच्दै पछि त आँखा झिपझिप हुन थाल्यो कि है। अनि योले एउटा ओहे पनि भयो कि, मिसअन्डरस्ट्यान्ड पनि भयो।
ए
म नेपाल आए पछाडि सङ्गममा चाहिँ यो कोरियन भाषाको एउटा यो कोरियन भाषाको अब शिक्षा गर्नु पऱ्यो भनेर त्यहाँनिर चाहिँ खोले, सुरुवाती गरियो।
हजुर
त्यहाँदेखि काउन्सिलिङ गर्नु 4-5 जना भाइ बहिनीहरू आउनुभयो कि।
हजुर
अनि काउन्सिलिङ गरेँ मैले काउन्टरमा बसेर भएर त। अनि पछि काउन्सिलिङ बुझाएँ सबै। पछि क्लासमा छिरेपछि त त्यो बाहिर बस्ने सर कति नक्कली रहेछ भनेर
ए हो, अब उनीहरूलाई यस्तो थाहा नभएर
त्यो खाले पनि मैले एउटा उयो पाएँ कि होइन, त्यो यो आँखाले गर्दाखेरि होइन।
अनुभव हो।
यसको के उपचारहरू छ?
होइन हुन्छ त, आँखाको उपचार योगमा हुन्छ त। आँखाको उपचार चाहिँ अब यस्तो योगले कस्तो हो भने केही कुराहरूलाई चाहिँ त्यसलाई म्यानेज गर्न एकदम सहयोग गर्छ त होइन।
हजुर
यसलाई हाम्रो अब योगको चाहिँ एक्सर्साइजहरू हुन्छ, आँखाको एक्सर्साइज योगमा चाहिँ आँखाको एक्सर्साइज भन्ने छुट्टै हुन्छ।
हजुर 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 हजुर
अनि फेरि त्राटक भन्ने हुन्छ, त्राटक भन्ने हाम्रो क्रिया हो होइन। त्यो त्राटक गरिरह्यो भने आँखा दुख्ने अथवा आँखा कमजोरी भएकोलाई झिमझिमाउने यो चाहिँ एकदम राम्रो हुन्छ।
झिमझिमाउने।
त्यसलाई किन एकटक हेर्ने हो नि त होइन। अथवा अब हामीले जेमा पनि हेर्न सकिन्छ, दियोमा हेर्न सकिन्छ, सूर्यमा हेर्न सकिन्छ, या लाइट एनी बिन्दुमा हेर्न सकिन्छ, या आफ्नो कुनै भगवान् छ भने भगवान्को आकृति लिएर हेर्न पनि सकिन्छ। त्यो हेरिसकेपछि तपाईँलाई त्यो अभ्यास हुन्छ नि त।
हजुर
अभ्यास भएपछि चाहिँ आँखा झिमझिमाउनु चाहिँ केही हदसम्म कम हुन्छ दाइ।
है,
त्यो चाहिँ अब फेरि रेगुलर गर्नुपर्छ। हामीले त आफ्नो त अब दबाई खान्छ नि मेडिसिन, त्यस्तै चाहिँ त्यो डेली प्र्याक्टिस त गर्नु पऱ्यो।
डेली चाहिँ गर्नु,
त्यसरी हुन्छ। अब समयको कुरा हो, समय कति एक्सर्साइज गर्नुपर्छ हो।
एक्सर्साइज गर्नु पऱ्यो आँखाको लागि। त्यसको लागि पछि अफ क्यामेरा सिकाइदिनुहोस् ल।
हजुर हुन्छ, भइहाल्छ दाइ, भइहाल्छ।
र अर्को चाहिँ फेरि यो पिनास पनि छ कि, मैले कोरियामा पिनास पनि गरेर अपरेसन सुसुल पनि गर्दा पनि अहिले यो पिनासले गर्दा पनि मलाई अलिकति चिसो भयो कि नाक थुनिने अवस्था छ होइन।
ए ओके, हो हो। यो यस्तो पनि यसमा पनि नेचुरल तरिकाबाट विथआउट मेडिसिन हामीले चाहिँ उपचार गर्छौँ त।
अब हजुर हजुर
एउटा चाहिँ यसको सबभन्दा राम्रो उपचार भनेको चाहिँ जलनीति भन्ने छ हामी होइन।
हजुर हजुर हजुर
पानीमा चाहिँ एउटा भाँडो हुन्छ, पट हुन्छ, त्यसमा राखेर यसरी गरेर डेली सफा गर्ने।
हजुर
अनि एउटा त्यो भाँडो हुन्छ। अर्को चाहिँ सूत्रनेति भन्ने सूत्रहरू राखेर गर्ने हुन्छ।
हजुर हजुर
अनि चाहिँ स्टिम, फेसियल स्टिम, त्यो नेचुरल्ली यहाँ पनि तपाईँले लिइरहनु भएको अनि त्यो
यो चाहिँ अब खासुकी भयो, यो चाहिँ अब ड्राईलाई।
ड्राईलाई भयो। त्यो फेसियल स्टिम भन्ने पनि हुन्छ, त्यो नाकमा लिएपछि त्यसले चाहिँ भित्रको जो विभिन्न फोहोरहरू छ नि त्यो फाल्छ।
हजुर हजुर
अनि अर्को चाहिँ अकुपञ्चर जुन हजुरले अहिले सियो भन्नु नि, त्यो सियोको पनि एकदमै राम्रो रिजल्ट छ दाइ।
छिम गर्नु पऱ्यो हामीले है।
त्यसले चाहिँ त्यो रिजल्ट जुन ब्लकेजहरू छ त्यो ब्लकेजहरू खोल्छ। अनि यहाँ भएको त कोही अब नाकहरू कोही बाङ्गिने होला, कोही मासु पलाउने होला, कोही विभिन्न समस्या हुन्छ नि त।
हजुर हजुर
कसैले फेरि यो फोहोर जुन बाहिरको यो प्रदूषणले पनि तपाईँलाई एलर्जी भइरहेको हुन्छ, त्यसको लागि एकदमै राम्रो छ।
हजुर
यो चाहिँ हाम्रोमा के छ भने यस्तो उपचार हो जसमा साइड इफेक्टै छैन, विथआउट साइड इफेक्ट, किन मेडिसिन युज गर्दैन, सबै नेचुरली ट्रिटमेन्ट हो।
है हजुर गर्दैन।
त्यही कारण साइड इफेक्ट बिना तपाईँले जति गरे पनि फेरि रेगुलर आउनु पनि पर्दैन।
हजुर हजुर
तपाईँले यी कुराहरू सिकिसकेपछि आफ्नो घरै पनि एप्लाई गर्न सक्नुहुन्छ।
मलाई त आज क्वेसन गर्नु सजिलो भयो, म आफै रोगी, आफ्नै रोग बताएर
आफै बिरामी भयो हो दाइ,
डक्टर आउनुभएको हुँदाखेरि फेरि सोधपुछ गर्नु मन लाग्यो होइन है।
हो
अब दर्शक श्रोताहरूले पनि यसको बारे कति म जस्तो हुनुहुन्छ होला, उहाँहरूले पनि अब सुन्नुभयो भने केही उपायहरू त बुझ्नुहुन्छ होइन।
हो बुझ्नुहुन्छ। अनि हाम्रो हस्पिटलमा आउनुहोस्, हामी सिकाउँछौँ पहिला होइन।
त्यसले है त्यो पनि भयो। अनि अर्को कुरा चाहिँ अब जुन एउटा भारतमा गएर होइन, नेपाली विद्यार्थी भएर भारतमा चाहिँ एउटा बेङ्गलोर जस्तो ठाउँमा गएर एउटा अध्ययन गर्नुमा होइन, नेपाली विद्यार्थीहरूलाई कतिको सहज छ त?
यसो छ दाइ, कसो छ भने गाह्रो गाह्रै छ। अब किनभने मेन कुरो त अब साउथ इन्डियामा भाषाको समस्या छ होइन।
हजुर हजुर
उनीहरू कि इङ्ग्लिस बोल्छ कि कन्नड बोल्छ, हिन्दी बोल्दैन।
अँ अँ
अब नर्मल्ली हामी यताको इन्डियाको बोर्डर साइडतिर अथवा यता हामी चाहिँ धेरै सानैदेखि हिन्दी चाहिँ अब फिल्म सिरियलहरू हेर्ने भएको हुनाले हिन्दीमा अलिक कम्फर्टेबल छौँ।
अँ अँ अँ
तर साउथतिर चाहिँ फेरि हिन्दी बोल्नुहुन्न उहाँहरू। साउथ उनीहरू आफ्नो कन्नड भन्ने हुन्छ, कर्नाटकको जुन बेङ्गलोर भन्छौँ हामीले,
हिन्दी उनीहरूकै आफ्नै भाषा छ? अँ पुरै त्यो भाषै फरक कि भाषै फरक है?
भाषै फरक दाइ, भाषै टोटल्ली फरक, हामीले बुझ्दै बुझिन्न दाइ।
अँ हो र?
अब त्यो झन् हाम्रो युनिभर्सिटीमा के छ भने इङ्ग्लिसबाट पढाइ हुने होइन।
ए
अब इङ्ग्लिसबाट पढाइ हुने भएको हुनाले हामीलाई त त्यति समस्या भएन। अब जस्तो अब जो अलि इङ्ग्लिस पनि समस्या, अब अरू समस्या नेपाली भाषा पढाइ नहुने त्यो भयो भने चाहिँ कन्नड नबुझ्ने भयो भने चाहिँ समस्या आउँछ सुरुमा।
अँ अँ
जहाँ पनि समस्या, जस्तो विदेश जानेलाई पनि त हामी कोरिया सुरुमा कोरियन जाँदा कोरियन भाषा नजानेर समस्या आयो नि त होइन।
अँ
सुरुमा एकदमै गाह्रो, 5-6 महिना त हामीलाई धेरै गाह्रो भयो।
अँ
होइन, केही बुझ्दैन कोरियनले के भनेको छ, यता जा भनेको कि उता जा भनेको कि खा भनेको कि बस भनेको, साङ्केतिकमा भन्नुपर्ने।
साङ्केतिकमा चल्नुपर्छ नि तपाईँ, इलुवा भने।
अनि फेरि त्यो रेस्पेक्ट शब्दहरू पनि त्यति नजानिने। अहिले पो यहाँ हामी सबै साथीहरू इपिएसबाट जाने साथीहरू पढेर जानुहुन्छ होइन, बुझेर जानुहुन्छ उहाँको।
केही न केही बुझेर जान्छ नि धेरै कुराहरू।
हामीलाई अब हामी त अब गइयो, भाषाको पनि त्यति धेरै स्ट्रिक्ट थिएन होइन, त्यही भएर गइयो। त्यही भएर हाम्रो साउथमा पढ्नेलाई चाहिँ इङ्ग्लिस राम्रो चल्ने छ, त्यही भएर राम्रो पनि छ त्यहाँ। अनि युनिभर्सिटीमा पनि इङ्ग्लिस चल्ने भएको हुनाले छ। अनि फेरि फिसहरू चाहिँ अलिक महँगो छ साउथतिर होइन। जस्तो अब धेरै विद्यार्थीहरू बेङ्गलोर भन्ने बित्तिकै IT city, अब अरू डक्टरहरू पढ्नको लागि, त्यसपछि गएर स्पेसल्ली अब योगको चाहिँ वर्ल्डको रिनाउन्ड युनिभर्सिटी हो त्यो म पढेको।
बेङ्गलोर त फेरि एकदमै विकास, हङकङै भन्छ नि बेङ्गलोर।
विकास एकदम राम्रो विकास पनि छ, सफा छ होइन। अनि पुरै गार्डन सिटी हो नि त होइन, रुखहरू एकदमै धेरै छ, पोल्युसन एकदम कम छ।
हजुर
अनि फेरि एकदम राम्रो के छ भने 12 महिनै तपाईँ एउटै टी सर्टमा बस्न सक्नुहुन्छ, न जाडो न गर्मी, त्यति राम्रो क्लाइमेट छ त्यहाँ, राम्रो क्लाइमेट छ।
है है
बेङ्गलोर चाहिँ राम्रो छ पढ्न पनि। अब त्यहाँ धेरै विद्वानहरू, एकदम विद्वान मान्छेहरू बसेको हुनाले एउटा चाहिँ त्यो बेङ्गलोरको चाहिँ अथवा साउथको चाहिँ छुट्टै क्रेज छ क्या।
हजुर हजुर
तपाईँले अब जस्तो अब यतापट्टि नर्थतिर पढेँ भन्नु र साउथमा गएर पढाएको छु भन्नुमा त एउटा क्रेजै छुट्टै छ, त्यो छुट्टै छ।
है
एकदम राम्रो एजुकेसन राम्रो छ त्यहाँ, सेफ्टीको आधारले पनि राम्रो छ। सेफ्टी पनि त्यहाँ अब राति तपाईँ अब यहाँ हाम्रो काठमाडौँ लाइफ त लगभग 7-8 बजेपछि बन्दै जस्तो लाग्छ मलाई।
बेलुकाको कल्चर छैन नि हाम्रो अब।
यहाँ कल्चर छैन नि काठमाडौँ, तर बेङ्गलोरमा पुरै कोरिया भयो, अरू सिटीहरूमा त नाइट लाइफ बल्ल सुरु।
कोरिया भयो होइन, हो नि
तपाईँ हामी नै हेर्नु न, 7 बजे काम सकेपछि बल्ल बाहिर निक्लिन्थ्यो, अर्कै हुन्थ्यो होइन।
अर्कै इन्भाइरोमेन्टै अर्को भएको है।
राति 12-1 बजीसम्म त बाहिरै बस्ने, बाहिरै खाने इन्भाइरोमेन्ट हुन्थ्यो,
अब दिनभरि काम गरे पनि त्यसले पनि एउटा थकाइ मेटाइदिन्थ्यो कि।
मेटाइदिन्थ्यो। अब
नेपालमा चाहिँ अब यातायातको पनि सुविधा नभएको है।
यातायातको सुविधा, अनि अहिले त बल्ल अलिक सुरक्षा छ, पहिला पहिला सुरक्षाको पनि समस्या थियो होइन, सेफ्टीको पनि समस्या थियो।
तपाईँलाई अब एउटा कुरामा होइन, कोरिया र अब बेङ्गलोर पनि एउटा इन्डियाको राम्रो ठाउँ हो, भारतको होइन।
राम्रो ठाउँ हो हजुर।
त्यसको तुलना गर्दाखेरि हामीलाई काठमाडौँ चाहिँ नि, तपाईँहरूले यसो हेर्दाखेरि काठमाडौँ चाहिँ कस्तो भइदियो जस्तो लाग्छ तपाईँलाई?
अब यस्तो त अब यो भइदियोस् त दाइ, अब मान्छेका विभिन्न आकाङ्क्षाहरू हुन्छ, डिजायर हुन्छ।
एउटा अब यता अलिकति है देशमा
अनि फेरि एउटा अर्को कुरा के भने आफू दिनकै दिनकै हिँड्ने भएको हुनाले पनि यहाँको चाहिँ स्पेसल्ली हाम्रो रोड होइन, रोड म्यानेजमेन्ट, त्यसपछि गएर वेस्ट म्यानेजमेन्ट जुन छ होइन, पानी बत्ती एकदम राम्रो भइदियोस् होइन, रोडहरूमा एकदम राम्रो भइदियोस्।
बत्ती पानी है,
अनि त्यसपछि गएर हाम्रो यहाँको जुन सिस्टम छ, यो पोलिटिकल सिस्टम पनि स्थिर भयो, यातायात व्यवस्था सार्वजनिक यातायातदेखि लिएर यो पोलिटिकल स्टेबिलिटी पनि भओस् होइन, कमसेकम ट्राफिक बत्तीहरू सबै राम्रो भओस्, सिस्टमले भओस् होइन भन्ने चाहिँ लाग्छ दाइ।
यातायातको व्यवस्थापन है, हजुर, अनि ट्राफिक बत्तीहरूदेखि लिएर होइन। अब
अब यहाँ अब आफूलाई लागेर पनि अब स्पेसल्ली हामी अझै बोल्ने मात्रै हो, अनि फेरि अवेर पनि हामी कतिपय हामी चाहिँ सानैदेखि चाहिँ एउटा कल्चर र अवेरनेसको कल्चर पनि कम छ जस्तो लाग्छ कि दाइ।
हामी त बोल्ने मात्रै त हो नि अब होइन।
अब जस्तो तपाईँ हामी कोरिया जाँदाखेरि सानो कुराहरू बाहिर फाल्नुहुन्न, फोहोर फाल्नुहुन्न, जन अवेरनेस कम छ क्या।
जनचेतना पनि हुनु पर्यो एकदमै।
यहीँ अब हेर्नु न हामी होइन, अब यस्तो तपाईँ हामी नै अब बाहिर जान्छौँ नि त, बाहिर कति सफा छ होइन, हामी आफैले नै ठाउँमा सफा फोहोर ठाउँमा राख्छौँ फाल्छौँ।
हो नि,
तर यहाँ चाहिँ अब त्यस्तै इन्भाइरोमेन्टमै हामी सायद सानैदेखि नै हामीले अहिले त राम्रो छ, अहिलेको बच्चाहरूमा एकदम अवेर छन्, तर हाम्रो पालासम्म पनि हामीले चाहिँ यो ठाउँमा गर्नुपर्छ भन्ने थाहा थिएन नि त, थाहा थिएन होइन।
हो थाहा थिएन, थाहा थिएन।
त्यही भएर चाहिँ काठमाडौँ राम्रो भइदियोस्, व्यवस्थित भइदियोस्, सेफ्टी भइदियोस्, अनि हामी चाहिँ गन्तव्यमा पुग्न पाइयोस्, ट्राफिक रुल्स रेगुलेसन कडाइका साथ भओस् भन्ने त लाग्छ दाइ।
एउटा
अब कतिपय कुराहरू अब नकारात्मक कुरा नगरौँ, तर हामी चाहिँ पोजिटिभली नै भइदिए अझ राम्रो भइदिए हुन्थ्यो भन्ने चाहिँ लाग्छ दाइ।
नगर अब हामीले यस्तो भइदियो भन्थ्यो भन्ने काठमाडौँलाई विश्वले जुनै राष्ट्र पनि हेर्ने भनेको राजधानीलाई हो है।
राजधानी हो, सुरुमा राजधानी हो दाइ।
राजधानी भनेको एउटा फेस, अनुहार हो होइन।
हो दाइ, हो हो अङ्गुल
अब कोरियन भाषामा अलगुल है। मान्छेको पनि त सबैभन्दा पहिला अनुहार हेर्ने हो नि त, सुन्दर छ कि कस्तो खालको नेचर छ होइन।
हो हो एक्ज्याक्टली हो
अब यो अनुहारले चिनिन्छ मान्छेलाई होइन। त्यो भएर देशको र राज्यको भनेको पनि राजधानी चाहिँ एउटा क्यापिटल चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ।
हो
र जुन चाहिँ हाम्रो संस्कारलाई जुन आजभन्दा झन् 100 वर्षको अगाडिकै संस्कारलाई हामी अप्नाएर आइरहेको छौँ अझै पनि कि। म कोरियाबाट फर्किने बित्तिकै कि म 19 वर्ष कोरिया बसेँ, एकचोटि पनि नेपाल आइनँ होइन।
ए
अब कोरियाकै एउटा संस्कारमै ढलिसकेको थिएँ कि म त त्यहाँ 19 वर्षमा होइन।
हो हो दाइ हो
नेपाल फर्केर आउँदाखेरि म एक महिना भयो होला म घरबाट निस्किनँ। एक महिना पछाडि चाहिँ म नेपाल यात्रा चढेर यता बागबजार यता आउनै पर्ने भयो कि।
हो
चढेर आउने क्रममा दिल्ली बजारबाट ठ्याक्कै यता लागेपछि पछाडि एउटा बच्चा लिएर एकजना महिला बस्नुभएको थियो होइन। अनि त्यो बच्चाले 6 कि 7 वर्षको बच्चाले चाहिँ आमा म केरा खानु मन लाग्यो भने त्यो बनाना है, केरा दिनुभयो।
बनाना हो
अनि केरा खाइसकेपछि त्यो केरा बोक्रा फुत्तै फालिदिनु भयो क्या।
फाल्दैन हो
तल हेलमेटमा, म स्कुटीको हेलमेटमा प्यातै लाग्यो, लागेपछि त्यो स्कुटीवाला अगाडि आएर रोक्यो कि, अगाडि आएर रोक्यो।
ए गाडीको अगाडि आएर।
त्यहाँबाट केरा बोरा किन कसले फ्याल्यो भने भित्र छिरेपछि पछाडि देख उसले फ्याल्यो थाहा थियो होइन, अनि फ्याल्यो भन्दा बच्चाले फ्यालेको नि, मैले फ्यालेको हो र, एउटा सरी भन्ने पनि छैन कि है।
हो हो र हो, छैन, हो
अब बच्चालाई दोष के, त्यो उसले त्यो बच्चालाई त्यो सिकाएपछि त्यो बच्चाले पनि त्यही सिक्ने भयो नि त है।
हो, एक्ज्याक्टली एक्ज्याक्टली हो
जुन चाहिँ अब शिक्षा दिने व्यक्ति जुन आमा भन्ने एउटा शिक्षा हो कि है, उहाँले सही बाटो सिकाइदिनु भने त्यो बच्चाले पनि त्यही सिकाइन्छ।
हो
अब कोरियामा आमा एउटा खानुमा चक्लेट खानु मन लाग्यो भनेपछि चक्लेट दिनुहुन्छ, चक्लेटको बोक्रा फ्याल्यो भने फ्यालिदिउँ भन्दा अन्डे हुँदैन हुँदैन, गोजीमा हाल्नुपर्छ, छुमुनी अत्ता नदिँदै गोजीमा हाल्नु लगेर श्रेकी थोङ्गे फोरेदिए भन्छ, अब डस्टबिन लगेर फाल्नुपर्छ भनेर त्यो संस्कार दिन्छ कि होइन।
हो, हुँदैन, हो
त्यो अनि बसदेखि लिएर सामाजिक अब त्यसमा ट्रेनमा सामाजिक के अरे सार्वजनिक यातायातमा घरिघरि अब ब्रोडकास्ट गरिरहेको हुन्छ होइन, मान्छेलाई डिस्टर्ब नगर्नु यता उता भनेर।
हो हो
अब नेपालको यातायातमा पनि गीत नबजाइकन जनचेतनामूलकको एउटा त्यहाँ पेनड्राइभमा हालेर सबै सुनाइदियो भने त्यो बाल्य बच्चादेखि लिएर वृद्ध त्यो कुरा डेली सुन्यो भने त्यसलाई चाहिँ कार्यान्वयन हुन्छ कि।
हो, एक्ज्याक्टली हो हो। अनि अरू कुराहरू हामी सार्वजनिक यातायात चढ्दाखेरि पनि कोरियातिर या अलि सिभिलाइज ठाउँमा चाहिँ लाइनमा बसेर कति सिभिलाइज भएर गाडी चढ्छौँ नि त होइन, यहाँ नबस्ने हो, नहेर्ने नबोल्ने हो,
त्यो अब हो नि हो नि हो नि हो नि, खुट्टा फारेर नबसिदिनुहोस् होइन, पत्रिका ठुलो नहेरिदिनु, फरेरमा ठुलो आवाजमा नबोलिदिनुहोस्। अब त्यो ट्रेनमा हजारौँको सङ्ख्यामा त्यो ट्रेनको डब्बामा बसेको हुन्छ, मान्छे छ कि छैन जस्तो हुन्छ क्या है।
त्यो हो त साइलेन्स होइन,
अब एउटा बङ्गाली एउटा नेपाली छिर्यो भने हेलो एउटा पुरै हल्ला तर्सिनु, अब कोही पढिरहेको हुन्छ, कोही सुतिरहेको हुन्छ, थकाइ लागेर होइन।
हल्ला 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 बढी हुन्छ।
यस्तै छ अब यो विषयलाई होइन। र अर्को चाहिँ अब तपाईँको जुन अब 2000 फेरि होइन 2015मा फेरि एमएससीको चाहिँ पास गोल्ड मेडल अघि भनिहाल्नु भयो होइन, अब मैले क्वेसनमा चाहिँ राखेको थिएँ। र उच्च शिक्षा फेरि PhD स्वामी विवेकानन्द है योग युनिभर्सिटी बेङ्गलोरबाट गर्दै गर्ने क्षण अहिले सम्झिँदा त्यो क्षण छ नि, अहिले कस्तो अनुभूति लाग्छ त अहिले?
हो, त्यहीँबाट हो। अब यस्तो अब के भन्न लाग्यो भने त्यति बेला मलाई कस्तो फिल भयो भने एउटा प्राउड त अवश्य भइयो होइन, एउटा लेबरबाट लेबर गरे हो नि त हामीले कोरियामा त होइन त होइन, एउटा लेबरबाट अब त्यो एउटा त्यो अब PhD लेभलसम्म भनौँ न, त्यो एउटा उच्च शिक्षा हासिल गर्ने जुन मेरो स्ट्रगल लाइफ छ, एउटा रोड म्याप भनौँ न, त्यो म्यापमा विभिन्न अब्सट्याकलहरू त अवश्य आयो होइन।
हो नि, डेफिनेट हो नि, सानो कुरा होइन, उच्च शिक्षा हासिल गर्ने।
मेरो फ्यामिली, मेरो अब अरू अरू साथीभाइ, मेरो गार्जेन्सहरू, त्यसपछि गएर गुरुहरू भनौँ न, हाम्रो योगमा चाहिँ गुरु भन्ने गुरुहरू, साथीभाइहरू होइन, त्यसले उहाँहरूको पनि धेरै सहयोग, धेरै हाम्रो मलाई चाहिँ हेल्प होइन, एउटा गाइडेन्स नभइकन त यो सम्भव हुँदैन होइन।
हो नि, हो नि।
त्यो गरेर आइसकेपछि चाहिँ र PhD चाहिँ मैले 3 वर्षमा PhD सक्ने जो प्राप्त सौभाग्य पनि भयो मलाई होइन। त्यो पढेर चाहिँ अब मैले हामीलाई चाहिँ कस्तो हुन्छ भने त्यही युनिभर्सिटीले विभिन्न विदेशतिर पदस्थापन गर्छ क्या त। पहिला पढ्ने बित्तिकै तपाईँ अब सिङ्गापुर हो या चाइना हो या अस्ट्रेलिया हो, कहीँ तपाईँ जान चाहनुहुन्छ भने उनीहरूले त्यहीँबाट पदस्थापन गर्छ। जस्तो इन्डियामा ठुल्ठुलो कम्पनीहरू आउँछ नि त, विवेकानन्द त्यहीँ आउँछ, त्यही आउँछ त।
त्यही यो स्वामी विवेक त्यहीँबाट गर्छ है।
त्यही कतिजना हाम्रो नेपाली साथीहरू विश्व सब हामी जस्तो तपाईँ म पढ्दाखेरि कोरियनहरू 2-3 जना कोरियन हुनुहुन्थ्यो, जर्मन हुनुहुन्थ्यो, अमेरिकनहरू मेरो क्लासमेटहरू हुनुहुन्थ्यो थुप्रै होइन।
विश्वको मान्छे आउँछ है। ए हजुर हजुर
अनि हामीलाई पनि बाहिर जस्तो अहिले त योग चाहिँ विश्वभर फैलिएको छ नि त, स्पेसल्ली हाम्रो चाहिँ चाइना, अस्ट्रेलिया, सिङ्गापुर होइन, यो भियतनाम, यतातिर एकदम योगको क्रेज छ नि त एकदम धेरै, अमेरिका, क्यानाडा त अवश्य भइहाल्यो होइन।
अहिले
अनि त्यही भएर ऊ त्यहीँबाट पदस्थापना हुन्छ। तर मलाई के लाग्यो भने होइन, म यो चाहिँ मेरो नयाँ हो नेपालको लागि थेरापी, योग थेरापी चाहिँ म नेपालमा गएरै केही गर्नुपर्छ। यदि हामी सबै यहीँबाट बाहिर फेरि बाहिर गइयो भने त, फेरि बाहिर गइयो भने त यो विधा त पछि परेकै परेछ होइन।
आफ्नै देशमा केही गरौँ भन्ने हो
त्यही भएर चाहिँ म ठ्याक्कै कोरियाबाट, त्यहाँ कोरिया भन्दा त्यहाँ पढेपछि सिधै नेपाल आएँ।
पढेर
नेपाल आएर चाहिँ मेरो एकजना भाइ यही लाइनकै नेचुरोपेथी डक्टर एन्जन गैरे भन्ने हुनुहुन्थ्यो। अनि ऊ म मिलेर एउटा चाहिँ हामीले बानेश्वरमा, मध्य बानेश्वरमा हिमालयन योग तथा प्राकृतिक अस्पताल 2018 को लास्ट र 19को सुरुवातमै हामीले चाहिँ खोल्यौँ।
हजुर
2019बाट अहिलेसम्म 2025सम्म चाहिँ हामीले 6 वर्ष भयो राम्रोसँग अब रन भइरहेको छ।
हजुर
अब स्पेसल्ली हाम्रो अब सबैको माया होइन, प्रेरणा सबैले गर्दाखेरि अब राम्रै छ दाइ, अब ठिक छ। अब आफूले पढे अनुसारको जे पढियो त्यही इम्प्लिमेन्टेसन चाहिँ गर्न पाउँदा र अहिले अब फेरि अहिले म त्यति बेलै फेरि त्रिभुवन विश्वविद्यालयमा चाहिँ होइन अब नेपालमा योग पनि सुरु गर्नु पर्यो एकाडेमिक रूपमा। त्योभन्दा अगाडि चाहिँ एकाडेमिक रूपमा थिएन होइन। अब त्यो वाल्मीकिमा त्यो ट्रेनिङ भन्छ 6 महिने थियो, अरू एकाडेमिक थिएन।
हजुर
त्यहाँ होइन अब हामी अलिअलि म्यान पावर भएपछि पढ्ने मान्छे पढेको आइसकेपछि हामी यहीँको लागि पनि इन्डिया जान नपरोस्, यहाँको योग पढ्न चाहनेले चाहिँ इन्डिया जान नपरोस् भनेर चाहिँ अब हामी 4-5 जनाको टिमले त्यो हाम्रो डक्टर, हाम्रो प्राध्यापक डाक्टर नारायण प्रसाद गौतम हुनुहुन्छ अहिले संस्कृत डिपार्टमा, उहाँकै मार्गनिर्देशनमा अनि हामीले चाहिँ पिजी भन्छ, पहिला एक वर्ष पिजी खोल्यौँ अनि त्यसलाई स्वीकृति लिएर एक वर्ष पिजी पोस्ट ग्रेजुएसन भन्छ।
हजुर हजुर हजुर।
कुनै पनि विषयमा पोस्ट ब्याचलर गरिसकेपछि एक वर्ष कोर्स चलायौँ, अहिले चलिरहेकै छ। त्यसपछि किर्तिपुर टियुमा त्यसपछि चाहिँ फेरि हामीले चाहिँ होइन अब यो पिजीले मात्रै भएन, अब यसलाई मास्टर नै चलाउने भनेर फेरि मास्टर पनि हामीले सुरु गरेको।
त्यो हाम्रो किर्तिपुर ट्युबमा।
अहिले पहिलो ब्याच मास्टरको चाहिँ पास आउट भयो। अब अरू अरू ब्याच 200 जना विद्यार्थीहरू अहिले रनिङै छ, फर्स्ट सेकेन्ड सेमेस्टर वाइज हुन्छ यो रनिङ छ।
ए ए
यदि तपाईँहरू पनि कोही होइन अब आफन्त हुनुहुन्छ या आफै इन्ट्रेस्ट हुनुहुन्छ, कुनै पनि विषयमा ब्याचलर गर्नुभएको छ भने चाहिँ त्रिभुवन विश्वविद्यालयमा अरू कोर्स बराबर जस्तै मास्टर पढ्न पाइन्छ, योगमा पढ्न मास्टर गर्न पाइन्छ।
योगबाट मास्टर गर्नु पायो।
यसमा प्र्याक्टिकल हुन्छ, थ्योरी हुन्छ, फिल्ड वर्क हुन्छ, सबै रिसर्च हुन्छ, सबै कुरो हुन्छ।
कुन अब त्यसलाई जुन योगलाई चाहिने सामग्रीहरू छ नि, त्यो सबै समावेश गरिएको छ कसो है?
हजुर छ, सबै छ दाइ, सबै जे जे हामीलाई अब खास वास्तवमा योगमा त धेरै कुराहरू चाहिँदैन, तपाईँ आफै सेल्फ गर्ने हो नि त।
सबै छ है? हजुर हजुर।
अब मेडिटेसन गर्नलाई अब के सामग्री चाहियो?
मन सफा हुनु पऱ्यो है, पऱ्यो है, लिनु भएन।
अब मन सफा हुनु पऱ्यो, तपाईँ स्ट्रेस रिलिफ हुनु पऱ्यो, शान्त हुनु पऱ्यो, अनि म्याट, एउटा म्याट भइदियो भने तपाईँ आनन्द, लुगा सल्का हफा सफा सुग्घर हल्का कपडा भयो, म्याट भयो, सकियो दाइ।
ए सबै भयो
हाम्रो अरू केही चाहिँदै चाहिँदैन, सबभन्दा सस्तो राम्रो भनौँ न, त्यही न केही चाहिँदैन।
है है।
जस्तो यही तपाईँ हामीले पोडकास्ट गर्नलाई एक प्रकारको चाहिँ यो एक्सर्साइज पनि कस्तो भने शरीरको, मनको, मस्तिष्कको सबै कुराको एक्सर्साइज हो दाइ।
एक्सर्साइजै हो, एउटा एक्सर्साइजै हो है, एक प्रकारको। जस्तो अब यो योग छ नि, पहिला इन्डियाबाटै सुरुवाती भएको यसको।
होइन दाइ, अब यस्तो छ, यसलाई के हो भने यो चाहिँ हामीले अब धेरै किसिमका कुराहरू छन्। यो हामीले जुन पढ्दाखेरि चाहिँ शिवबाट पार्वतीमा हुँदै भगवान्बाट अब विभिन्न हुँदै एउटा त्यसरी नै डेभलप भएर आएको, त्यो ऋषिहरूबाट हुँदै आएको भन्ने चाहिँ एउटा कथनहरू छ होइन।
भगवान्बाट।
अब अहिले चाहिँ वास्तवमा यो हामी सबैलाई के छ भने इन्डियाले गरेको हो भन्ने धेरैलाई भ्रम छ। त्यति बेला त त्यति सोचिरहेको, त्यति बेला त इन्डिया पनि थिएन, नेपाल पनि थिएन।
मैले पनि त्यही सोचिरहेको छु।
ऋषि अझ मलाई त के लाग्छ भने ऋषिहरू त वास्तवमा नेपालमा थिए त होइन, कैलाशमा यता हाम्रो शिव पार्वती यतै बस्ने हाम्रा ऋषि, सबै ऋषिहरू जो हाम्रो योगमा अग्रणी ऋषिहरू हुनुहुन्छ होइन, वेद व्यास, पतञ्जलि, सबै ऋषिहरू नेपालकै भूमिमा, त्यति बेला नेपाल त थिएन होइन, नेपालको भूमिमा यो हिमखण्डमा यो साधना गरेर बस्नुहुन्थ्यो।
हो नि हो नि हो नि।
त्यति बेला भारत या नेपाल भन्ने थिएन नि त। अहिले चाहिँ हाम्रो के भने यो योग चाहिँ वास्तवमा हाम्रो मोदी जुन इन्डियन नरेन्द्र मोदी आउनुभयो, उहाँ चाहिँ यही ब्याकग्राउन्डबाट भनौँ न, यस्तै आध्यात्मिक ब्याकग्राउन्डको व्यक्ति भएको हुनाले उहाँले योगलाई चाहिँ विश्व सामु अन्तर्राष्ट्रिय योग दिवस 2016 घोषणा गरेर यसलाई चाहिँ जस्तो सीमित थियो, केही सीमित थियो, यसलाई चाहिँ व्यापक बनाउन उहाँले धेरै एउटा एम्बेसडर भनौँ न, एम्बेसडरको रूपमा अनि हाम्रो रामदेवजीले, हाम्रो मोदीजीले, डाक्टर HR Nagendra भन्ने हुनुहुन्छ जो हाम्रो चाहिँ चान्सलर हुनुहुन्छ, उहाँहरूले एजुकेसन फिल्डमा उहाँहरूले चाहिँ योगलाई चाहिँ आजको स्तरमा पुर्याउन चाहिँ धेरै ठुलो चाहिँ भूमिका छ।
अहिलेको क्रमले। रामदेव त नेपालमा नेपाली हुनुहुन्छ भनेर सुनेको थियो हो।
होइन, रामदेव चाहिँ नेपाली होइन, रामदेव चाहिँ अर्को, रामदेवसँगै उहाँसँग अर्को एकजना बालकृष्ण गुरु भन्ने हुनुहुन्छ, उहाँ चाहिँ स्याङ्जा वालिङकै जहाँ म छु मेरै एरियाको हुनुहुन्छ उहाँ।
तपाईँकै
उहाँले चाहिँ स्पेसली उहाँ चाहिँ आयुर्वेदतिर चाहिँ एकदम धेरै आयुर्वेदको ठुलो एक्सपर्ट हो। रामदेव चाहिँ योगको एक्सपर्ट भन्नुभयो होइन, अनि हाम्रो बालकृष्णजी चाहिँ आयुर्वेदतिरको ठुलो एक्सपर्ट, उहाँको थुप्रै किताबहरू छ, धेरै स्याङ्जाको हुनुभयो होइन।
ए हजुर हजुर।
उहाँ धेरै राम्रो यो क्षेत्रमा चाहिँ उहाँले धेरै राम्रो अब योगलाई चाहिँ उहाँले जन जन भनौँ न हामीले, छैन छैन, उहाँ चाहिँ अग्रणी नै हो हाम्रो चाहिँ यो अहिलेको मोडर्न भनौँ न, अहिले सबैलाई अब जस्तो तपाईँले योग सुन्नमा अथवा अरूले योग सुन्नमा चाहिँ उहाँहरूको ठुलो भूमिका छ।
धेरै उहाँलाई नचिन्ने कोही छैन। हजुर।
अनि स्पेसली नेपाल भारतमा चाहिँ उहाँहरूको धेरै सङ्घ संस्थाहरू रन भइरहेका छन्, आयुर्वेदिक दबाईहरू छ उहाँहरूको, प्रोडक्टहरू छ होइन, धेरै कुराहरू छ।
आयुर्वेदिक दबाईहरू पनि नेपालमा धेरै हुन्छ। हजुर। अनि जुन अब जुन हिमालय मिट बानेश्वरमा जुन चाहिँ हिमालय होइन, त्यो योग तथा प्राकृतिक हस्पिटललाई खोल्ने क्रममा चाहिँ अब लगानीको पनि आवश्यकता थियो होइन।
योग तथा प्राकृतिक अस्पताल
अब त्यति बेला चाहिँ 2019मा त्यसको स्थापना गर्नुभयो होइन।
पऱ्यो दाइ, पऱ्यो, हो दाइ, हो दाइ,
यसमा चाहिँ अब अहिले त्यसलाई संयुक्त रूपमा एकजना उहाँ भाइलाई पनि मैले नाम के पो थियो उहाँको, एन्जन गैरे है, गैरे है, दाजुभाइ नै हो क्या, दाजुभाइ नै है, दाजु हो, भाइ है, भाइ है।
भाइसँग एन्जन गइरह्यो, गइरह्यो दाजु हो, भाइ भाइ मेरो भाइ हजुर।
त्यो गर्ने क्रममा लगानी कतिसम्म लाग्यो तपाईँहरूको त्यहाँनिर?
यस्तो छ, लगानी चाहिँ अब सुरुमा अब त हस्पिटल हो नि त होइन, अब हामीले बानेश्वर फेरि एकदम राम्रो ठाउँ हो नि त होइन, पुग्नु भयो दाइ, पुग्नु भयो।
एकदम म एकचोटि पुगेछु।
अनि त्यसमा चाहिँ अब हामीले चाहिँ भाडामै हो, त्यो रेन्टमै हो होइन, त्यहाँ लिन सक्ने अवस्था त छैन अहिले त, त्यो एक्सपेन्सिभ छ।
हजुर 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 हजुर
रेन्टमै 2 रोपनी जग्गा चाहिँ घरसहितको लिएर हामीले अब त्यो अब भन्नाले अब करोडौँ लगानी हुन्छ त त्यहाँ। अब सबै आफूले अनुसार इन्फ्रास्ट्रक्चरहरू बनाउनु पऱ्यो, टुल्सहरू ल्याउनु पऱ्यो होइन। त्यही भएर अब लगानी छ, अब राम्रो पनि भएको छ, किनभने लगानी मात्रै गरेर पनि हुँदैन, त्यसलाई कसरी म्यानेजमेन्ट गर्ने ठुलो
म्यानेजमेन्ट ठुलो ख्वाल्ली भन्छ कि, ख्वाल्ली चाहिँ मेन इम्पोर्टेन्ट भयो होइन।
हो हो। त्यही भएर चाहिँ ठिक छ दाइ, त्यो अब मध्य बानेश्वरमा छ।
अब जस एउटा हस्पिटल खोलेर सन्तुष्टि हुनुहुन्छ होइन?
सर त्यो हस्पिटल वास्तवमा हाम्रो हस्पिटल मलाई के लाग्छ भने त्यो सेवा दिने प्रकारको छ क्या, सेवा हो कि खास वास्तवमा सेवा जोडिएको हुनाले जस्तो इकोनोमी मात्रै, इकोनोमी त चाहियो होइन, अब त्यहाँ भाडा अनि अरू अरू एक्सपेन्सेस हुन्छ नि त, इकोनोमी त चाहियो चाहियो, तर सीमित केही लिएर होइन, तर सेवा भाव बढी छ।
हो नि, हो हजुर।
किनभने म चाहिँ योगको ब्याकग्राउन्डबाट आएकोले हाम्रोमा चाहिँ योगले के भन्छ भने तिमीले देऊ भन्छ क्या, पहिला तिमी देऊ देऊ, तिमीले जबसम्म दिँदैनौ तबसम्म तिमीलाई आउँदैन।
आउँदैन।
कर्मको थ्योरी नै त्यही हो होइन, एक देऊ भने 100 आउँछ भन्छ नि त।
हो
तिमीले दिन सिक पहिला, तिम्रो हात माथि हुनुपर्छ, तल होइन, थाप्ने होइन, माथि देऊ।
हो हो।
त्यही भएर चाहिँ म हाम्रो त्यहाँ एउटा मोटो पनि के छ भन्दा यदि तपाईँ कोही हाम्रो दिन दुखी छ या पे गर्न सक्दैन या उसलाई गाह्रो छ भने चाहिँ we will give provide service free अथवा उसलाई म त के भन्छु भने मैले तपाईँले कति दिन सक्नुहुन्छ त्यति दिनुहोस्, सेवा लिएर जानुहोस्, त्यति दिनुहोस्।
गुड, भेरी गुड, नाइस।
किनभने अब पैसा त दाजु कोरियामा पनि कमाइयो नि, कमाइ होइन भन्नु न, कहिले पुग्दो रहेछ नि त होइन।
कहिल्यै पुग्दैन पैसा।
अब यहाँ काम पढ्दा पढ्दै कोरिया गयो होइन, अब त्यति बेला 1-1.5 लाख तलब पाउनु भनेको 2004मा not a joke होइन, ठुलो पैसा हो नि।
ठुलो ठुलो कुरो, ठुलो।
अब कमाइयो, त्यत्रो 8-8 वर्ष गरियो होइन, अब चाहिए अब त अरू पनि बसिन्थ्यो नि त। अब होइन केही गर्नुपर्छ भने आयो, पैसा मात्रै, पैसा चाहिन्छ, that is important tools
चाहियो पैसा एउटा सेवाल हो, एउटा जीवनयापनलाई चाहियो है।
हो एक्ज्याक्ट पैसा चाहिन्छ, तर चाहिँ सबै कुरा पैसा होइन होइन।
होइन होइन, दैनिकी लागि चाहियो, त्यति मात्रै हो।
मान्छेले कस्तो हुन्छ, मलाई कस्तो लाग्छ भने सबभन्दा म खुसी कति बेला लाग्छ भने त्यो उपचार गरेर ठिक भएर बिरामी जति बेला डिस्चार्ज हुन्छ त्यति बेला उसको फेसमा जुन जो खुसी, जुन एउटा खुसी हर्ष विभोर हुन्छ नि दाइ, त्यो जति ठुलो सन्तुष्टि केही होइन क्या।
हजुर हो। म पनि भाइ बोल्दै भयो भने हस्पिटल, तपाईँको हस्पिटल म गएको थिएँ होइन, उपचार एउटा ढाडकै के उपचार, म कोरियामा हुँदा चाहिँ मेरो ढाडको चाहिँ कम्पनीमा थाचिँदा भएको थियो कि चोट लागेको थियो।
ढाड ओ
म छ महिना मेरो यो दाहिनेपट्टि खुट्टा चाहिँ प्यारालाइसिसै भएको थियो होइन।
ओ
मैले थेरापीबाट नै मेरो निको भएको, अकुपन्चर हानिवन भन्छ त्यो चाहिँ होइन, हानियाक चे गरेर नै अब यसको मेरो योलाई निको पारेको थिएँ। मेरो यो एकपट्टि त प्यारालाइसिसै भएको, म 6 महिना काम नगरिकन बस्ने अवस्था पनि भएको थियो है।
ओके, कोरियामै
अनि यही फेरि एकचोटि दुखाइ भएर भाइकोमा गएको थिएँ।
जानुभएको थियो दाइ, आउनुभएको थियो
त्यति बेला जुन तपाईँहरूको त्यहाँनिर गर्ने जुन एक्सप्लेनहरू छ नि, ब्याक जुन तपाईँहरूले गर्ने त्यहाँको जुन तपाईँहरूको स्टाफहरूदेखि लिएर त्यहाँ गर्ने तपाईँको त्यो सलमेक भन्छ क्या, व्याख्या गर्ने जुन चाहिँ अब कस्टमरलाई आएको बिरामीलाई यति राम्रो काउन्सिलिङ के होइन, त्यही नै अब मेन चाहिँ अब एउटा काउन्सिलिङ पनि एउटा बिरामीलाई औषधि हो कि है।
थेरापी ब्याक। Thank you दाइ, thank you. त्यो ठुलो औषधि हो नि दाइ, ठुलो औषधि हो।
अब अनि त्यो काउन्सिलिङ यति राम्रो लागेको थियो मलाई होइन। म झन्डै एक हप्ता गएँ होला है, एक हप्ता गएँ, मैले उपचार पनि गरेको छु होइन।
हो हो हो
अब दर्शक श्रोताहरूलाई अहिले अब भन्नु खोजेको होइन।
हो दाइ, हो तपाईँ हो
अब अनि त्यस्तै अब थेरापी भनेको एकदमै इम्पोर्टेन्ट हो, त्यो चाहिँ अब औषधि बिना गर्नु सक्दैन।
बिना औषधि हो दाइ।
त्यसले गर्दाखेरि अहिलेसम्म राम्रो पनि भएको छ है।
Thank you दाइ, thank you.
म अहिले फेरि
तपाईँ जो विश्वास, तपाईँको विश्वास थियो नि त हामीप्रति।
अनि फेरि प्रत्येक म बिहान म जुन सिकाउनु भएको थेरापी जुन एक्सर्साइजहरू छ त्यो निरन्तर गरिरहेको छु मैले।
हो हो
त्यसले पनि फेरि आफूले पनि आफूले निको पार्नुपर्छ, फेरि अब त्यो आफूमा पनि भर पर्छ होइन।
एक्ज्याक्टली हो।
एकदमै खुसी लाग्यो भाइ होइन।
Thank you दाइ, thank you.
अब जुन चाहिँ अब कोरियाको एउटा कर्मभूमि हुँदै नेपाल हुँदै फेरि इन्डियाको एउटा बेङ्गलोर हुँदै फेरि अब तपाईँले जुन आफ्नो नामाकरण गर्नुभएको छ नि, अगाडि डक्टर राख्नुभएको छ नि, त्यो डक्टर राख्ने चाहिँ त्यति नर्मल होइन है।
हो हो
अब मेहनत पनि अब परिश्रम नगरी त केही पनि छैन।
मेहनत हो दाइ, अब लगनशील हो
अब छोड्ने भनेको एउटा नाम हो, मान्छेले म्यङ्गे भन्छ कोही भाषामा के, त्यो म्यङ्गे नै सबभन्दा इम्पोर्टेन्ट कुरा हो है।
हो हो।
त्यसले गर्दा चाहिँ जुन भाइको एउटा परिश्रमहरू छ त्यो एकदमै खुसी लाग्यो होइन।
Thank you दाइ।
अर्को कुरो अब एउटा हस्पिटल खोलेर हस्पिटल मात्रै खोल्नु भएको होइन, त्यसमा फेरि रोजगारीको कुराहरू छ होइन।
रोजगारी पनि छ हो दाइ।
त्यसमा चाहिँ अहिले तपाईँको रोजगारी चाहिँ कतिजनाहरूले चाहिँ प्रदान गर्नुभएको छ भाइ?
हामी टोटल त्यहाँ स्टाफहरू 21 जना हुनुहुन्छ होइन।
हजुर हजुर
अब 21 जना स्टाफमा चाहिँ हामी 10-12 जना चाहिँ भित्रै बस्नुहुन्छ, हाम्रो फेरि त्यस्तो सुविधा हुन्छ।
हजुर हजुर
अनि त्यहीँ अरू चाहिँ बाहिरबाट आउने हुन्छ डक्टरहरू, अनि हाम्रो फिजियोथेरापिस्टहरू अनि अरू थेरापेटिकलहरू थुप्रै नर्सहरू होइन, सबै अब सबै स्टाफहरू त्यहाँ हुन्छ।
हजुर हजुर,
हामी 21 जना जति मेरो स्टाफहरू हुन्छ। तर मलाई सबभन्दा खुसी के लाग्छ भने उहाँहरूलाई हामीले चाहिँ अब पहिला कोरियामा त हामी रोजगारीमा गइयौँ, यहाँ आएर हामीले कमसेकम त्यतिजनालाई रोजगारी दिए नि त होइन।
रोजगारी गर हो, एकदम खुसीको हो, डेफिनेट।
त्यो पनि एकदम सन्तुष्टिको पाटो हो त जस्तो लाग्छ मलाई होइन। तपाईँले अघि मलाई यो इन्फर्मल कुरा गर्दाखेरि कोरियनले चाहिँ जहिले पनि त बोस भयो भनेर भन्नुहुन्थ्यो नि त, साजाङनिम भयो भन्नुहुन्थ्यो नि।
साझाङ हेर्न साझाङ खेल्न सँगेर
त्यो अब कहिलेसम्म भइन्छ त्यो फ्युचरको कुरा, भोलि कसैलाई अनसर्टेनिटी होइन। तर जहिलेसम्म हामीले अरूको खुसीमा अरूको लाइफस्टाइलमा केही न केही इट्टा थप्न सकियो भने त्यो पनि ठुलो सन्तुष्टि हो होइन।
हो,
आफू कोरिया गएर आफूले मिहिनेत गरेर आएर त्यो पनि एकदम ठुलो सन्तुष्टि
हो नि। एउटा खुसी लाग्दो कुरो, एउटा कोरियाको एउटा कर्मभूमि, एउटा 22 वर्षको ठिटो कोरिया पुगियो है।
हो। हो दाइ,
कोरियाको 8 वर्ष बसाइ, त्यस पछाडि कोरियाको एउटा दुःख कष्ट त छँदैछ होइन।
हो
कोरियाले हामीलाई धेरै कुराहरू सिकायो कि म चाहिँ कोरियालाई जहिले पनि मेरो जन्मभूमि नेपाल भए तापनि कोरियाले कर्म र अर्को बाटोको शिक्षा सिकाए जस्तो लाग्छ कि हामीलाई मान्छे बनायो कि एउटा होइन, अनुशासन सिकायो, फेरि त्यसलाई मेहनत गर्नु सिकायो, परिश्रम गर्नुलाई नडराउ भन्ने कुरा भयो।
सिकायो, सिकायो मान्छे अनुशासन सिकायो। हो
जहिले पनि यङ्गी र थोजन गर भन्छ कोरियनले कि जहिले पनि चुनौती र साहस बिना केही पनि छैन जिन्दगी है।
हो छैन, हो
त्यसलाई चुनौती र साहसलाई कहिले पनि त्याग गर्नु हुँदैन कहिले पनि। म एकचोटि बिग्रियो भने, एकचोटि लड्यो भने फेरि उठ्ने प्रयास गर्नु पऱ्यो, आफै उठ्ने प्रयास गर्नु पऱ्यो।
हो, एक्ज्याक्टली।
म एकचोटि लड्यो भन्दा फेरि अहिले लड्छु भनेर डराउनु भएन है,
फेरि अहिलेसम्म चाहिँ नलडेको कोही छैन हौ दाइ होइन।
छैन, लड्नै पर्छ।
नलडेको त लडेपछि बल्ल सिकिन्छ होइन, लडेपछि त बल्ल उठ्ने कसरी भन्ने सिकिन्छ नि त होइन।
हो, डेफिनेटली। हो नि, हो नि, हो नि, हो नि,
त्यही भएर लड्नु जरुरी छ, मलाई त्यस्तो लाग्छ। किनभने कोरियामा पनि होइन हामीलाई कति अब्सट्याकलहरू आयो, यहीँ पनि अब्सट्याकल आयो, अप एन्ड डाउन भयो।
हो
जबसम्म तिमी डाउन हुँदैनौ नि तबसम्म अप हुँदाखेरिको मजा आउँदैन क्या होइन।
हो नि, डेफिनेट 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 है।
होइन भन्नु न ल, भन्नु न, त्यो चाहिँ हो दाइ।
अनि अब हामी कार्यक्रम अन्ततिर नै आइसक्यो होइन।
हो
अब बोल्दा बोल्दै 1 घन्टा कति छिटो जान्छ जान्छ कि है।
हो दाइ, तब यो हामी एकदम यो फ्यामिली स्टाइल पनि भएर नि होला,
अब फेरि यो बोल्दै जाँदाखेरि हामी 4 घन्टा पनि बोलिदिन्छौँ, 4-5 घन्टा। अब हाम्रो फेरि समय हुन्छ फेरि होइन, त्यो समयलाई चाहिँ हामीले मध्यनजर गर्नै पऱ्यो होइन।
मध्यनजर राख्नु
जुन चाहिँ अब एउटा कोरिया हुँदै कोरियामा एउटा रोजगारीमा गएको मान्छेले अहिले एउटा हस्पिटल खोलेर फेरि आफै PhD गरेर फेरि आफै पनि फेरि रोजगारी गर्दै हुनुहुन्छ फेरि त्रिभुवन विश्वविद्यालयमा, अहिले फेरि यहाँ सकेर फेरि विश्वविद्यालय कुद्नुहुन्छ होइन।
गर्दै। एक्ज्याक्टली हो, हो दाइ, जाने हो
यो नै ठुलो कुरा हो कि मलाई बिजी बनाउनु पऱ्यो है आफूलाई, यो नै ठुलो कुरो।
एक्ज्याक्टली हो
एउटा दिनचर्या यसरी बिताउँदै जानु पऱ्यो, यसमा आफ्नो खुसी हुनु पऱ्यो होइन।
हो।
जे काम अपनाएको छ त्यसमा खुसी हुनु जानुपर्छ भन्ने कुरा होइन।
अनि योगले भन्छ कि यदि तपाईँ बिजी हुनु भएन भने दिमागमा शैतान दिमाग भन्छ क्या, अनावश्यक कुराहरू खेल्छ नि त।
अब हो नि, हो नि, हो नि, हो नि, हो नि,
तपाईँ बिजी भइसक्यो, जस्तो अहिले हामी 1 घन्टा 1.5 घन्टा बोल्यौँ, हामीले अरू कुरा सोच्ने फुर्सद छैन नि त हामीलाई होइन।
हो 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 नि, हो नि, हो नि,
माइन्डले यही कुरा मात्रै सोचिराख नि त। त्यही भएर हामीले चाहिँ माइन्डलाई खाली राख्न अथवा हामीले चाहिँ पोजिटिभ कुराहरूलाई एकदम ध्यान दिनुपर्छ।
हो हो कन्भर्सेसन धेरै गर्नु पऱ्यो।
हो एक्ज्याक्ट,
अहिलेको अवस्थामा कन्भर्सेसन छैन मान्छेमा।
हो हो
एउटा मोबाइल भयो भने सबै कुरा मोबाइलमै मात्रै छ होइन।
मोबाइल
त्यसलाई योगले पनि ठुलो एउटा योगमा जानुहोस् तपाईँ सम्पूर्ण हाम्रो योगबाट हामी मोबाइल अलिक थोरो चलाउने, योग गर्नुहोस्, सधैँ स्वास्थ्य रहने बानी एउटा अप्नाउनुहोस् होइन।
स्वस्थ रहनु यो अहिले अति अपरिहार्य छ त। योग चाहिँ हामीले चाहिँ हाम्रो सबै यो अब 7-8 वर्षदेखि लिएर हामी अब 80-90 वर्ष जतिसम्म सकिन्छ त्यति वर्षसम्म चाहिँ सम्पूर्णले चाहिँ योग गर्नै पर्छ होइन।
हो नि, हो, डेफिनेटली
यो एकदमै अब जस्तो हाम्रो लाइफस्टाइल भनौँ न, मैले त योगलाई जहिले पनि लाइफस्टाइल भन्छु।
हो नि,
तपाईँ बिहान उठेर जस्तो हामीले खानपिन यो नित्य कर्महरू जुन लाइफस्टाइल हो नि त, त्यस्तै योग पनि लाइफस्टाइल हो होइन।
हो हो हो,
स्वस्थ सबैभन्दा ठुलो कुरो स्वास्थ्य हो। स्वास्थ्य स्वस्थ हुनको लागि त योग गर्नु जरुरी छ होइन। अब यसमा खानपिन, तपाईँ लाइफस्टाइल, रहनसहन, थिङ्किङ प्रोसेस, यी सबै कुराहरू त जरुरी छ नि त होइन।
डेफिनेट डेफिनेट है, डेफिनेट। हो नि, हो नि, हो नि, हजुर, ल,
त्यही भएर चाहिँ मलाई एकदम खुसी छ आज तपाईँले दाइले मौका दिनुभयो होइन।
हजुर, तपाईँ पनि आइदिनु भएको धन्यवाद।
होइन म दाइले बोलाएको ठाउँमा म सधैँ जहिले पनि तत्परै छु होइन।
अनि
हामी धेरै धेरै सङ्घ संस्थामा अथवा धेरै काममा सहकार्य पनि छौँ होइन।
हो नि, हो नि,
त्यही भएर दाइले ल भाइ भनेपछि मैले नाइ भन्ने कुरो भएन।
अब
स्पेसली मैले तपाईँलाई धन्यवाद किन दिनुपर्छ भने तपाईँले यो मलाई प्लेटफर्म दिनुभयो कि म यो लायक छु है भनेर जुन प्लेटफर्म दिनुभयो त्यसको लागि म अनि मेरो आफ्नो काम होइन, जे जे रोजगारी या मैले आफ्नो प्लेटफर्म जे छ त्यो यस मार्फत पनि त राख्न पाएँ नि त।
होइन, हजुर,
कतिपय हामीले कोरिया बसेको साथीहरू या यहीँ कोरिया रिटर्निजहरूलाई अरूलाई पनि यो सो मार्फत होइन त उहाँ हामीले जोडिने मौका पाइयो डाइरेक्टली इन्डाइरेक्टली।
हजुर, हजुर, हजुर,
त्यसलाई तपाईँले धेरै यो हामीले पुण्य कर्म भन्छु त मैले यसलाई, हो रियल्ली हामी सबैलाई पुण्य कर्म नै हो क्या यो।
हो नि, हजुर, हजुर। अब मैले कार्यक्रमलाई टुङ्ग्याउनुतिर नै गएँ होइन। अब बोल्दै गयो भने समय लामो जान्छ होला होइन। अब मैले सोध्दै सोध्दै क्रममा बिचमा केही क्वेसनहरू मैले प्रश्नहरू सोध्नुलाई भुलेको छु भने होइन, केही छ?
है त्यस्तो केही छैन दाइ। तपाईँ खास हामी यो हेल्दी कन्भर्सेसन भयो नि त होइन, हेल्दी छ यो टक्स पनि हेल्दी कन्भर्सेसन हो। अनि यो तपाईँले जुन प्रश्नहरू विभिन्न मेरो विधाहरूसँग समेटेर जुन राख्नुभयो त्यो एकदमै राम्रो छ।
हजुर हजुर
अनि मैले पनि आफ्नो जति पनि भोगाइ छ कोरियादेखि पहिला बाल्यकाल, अनि त्यसपछि कोरिया बसाइ, त्यसपछि बेङ्गलोर बसाइ, त्यसपछि हस्पिटल, अनि फेरि टियु किर्तिपुर टियु पढाउने, अगाडि अब पिएचडीदेखि सबै कुराहरू, ती सबैको आफ्नो सेयर भनौँ न, एउटा आफ्नो विचारहरू होइन, आफ्नो भोगाइहरू, अनुभवहरू होइन सेयर गर्ने जुन मौका दिनुभयो, प्लेटफर्म दिनुभयो र मैले पनि सेयर गर्ने मौका पाएँ फेरि निर्धक्कसँग होइन।
हजुर अगाडि डक्टर है। हजुर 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 हजुर।
अब आफ्नै हामी घरै बसे जसरी मजाले जसरी कुरा गरियो, त्यसको लागि धेरै धन्यवाद दाइ।
यसको उतै नै एकदम एकदम खुल्ला स्वतन्त्रसँगले होइन, एकदम औपचारिक होइन, यसै नर्मल तरिकाले हामी कुरा गर्ने एउटा टक सो यसको होइन।
हो, नर्मल कुरा गर्ने। अनि यो तपाईँले जुन यो गर्नु आएको छ यो चाहिँ निरन्तरता पाओस्।
अब हजुर हस्, धन्यवाद।
अरू धेरै हाम्रो जुन क्षेत्र कोरिया रिटर्निजहरू साथीहरू हुनुहुन्छ, उहाँहरू धेरै अरू अरू विधामा, सबै विधामा पनि राम्रो हुनुहुन्छ नि त, सक्सेस हुनुहुन्छ।
हजुर हजुर हजुर, सबैलाई बोलाउने प्रयास गर्दैछु होइन।
उहाँहरूलाई पनि लिएर आएर बोलाएर लिएर आएर उहाँहरूले के गर्दै हुनुहुन्छ, कस्तो उहाँहरूको अनुभव कस्तो छ सेयर गऱ्यो भने त अहिलेको युवा पिँढीहरूलाई चाहिँ मोटिभेट हुन्छ क्या त होइन, प्रेरणा मिल्छ।
हजुर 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 हजुर, धन्यवाद है।
त्यसको लागि चाहिँ म दाइलाई धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
ल अब हाम्रो फेरि अब टक सोमा हाम्रो बोलाउने क्रममा भेली बाहिर पनि धेरै भाइहरू साथीहरू हुनुहुन्छ होइन। अब राम्रो राम्रो व्यवसायी, राम्रो काम गर्नुभएको छ, उहाँहरूलाई पनि निम्ताउने क्रमहरू छ।
हजुर हजुर,
अब यसकै लागि भने विषय बोलाउनु त मिलेन होइन। उहाँहरू आउने क्रममा, काठमाडौँ आउने क्रममा चाहिँ निम्ताउँदै जानेछु होइन।
मिल्ने हो हो।
र अब यो प्रोग्रामको एउटा सानो फर्मेट छ होइन।
Thank you दाइ, thank you. हो,
यो अब योगी डक्टर योगी आनन्द गैरे सरलाई, डक्टरलाई अब एउटा यो कोरियामा यो मैलो मार्ने हुन्छ नि है, टेबिल कि होइन, यसलाई के भन्छ बडी टावल पनि भन्छ होइन।
मैले माग्ने हो दाइ, हो पोइन्ट ठिक छ।
अब यसलाई अब तपाईँलाई योग गर्नु पनि सजिलो होला जस्तो लाग्छ है।
सम्मूल सम्मूल ए हाम्रो यो टक सोको सम्मूल हो यो।
समूहले एउटा उपहार होइन। ल तपाईँलाई टक्राउनु चाहेँ ल है।
Thank you दाइ, धन्यवाद, thank you दाइ, एकदम धन्यवाद, एकदम धन्यवाद।
यसले तपाईँको अनि र अर्को अब यो घैँटे चिया एउटा मौलिक चियालाई होइन मैले
हो दाइ, I am very big fan of this यो घैँटे चिया दाइ।
गर्दै आइरहेको छु। अब यसलाई प्रयास गरेर नेपालको चियालाई पनि एउटा विश्व बजारमा चिनाउन भन्ने एउटा घैँटे चिया नामाकरणबाट घैँटे चिया एन्ड क्याफेलाई सुरुवाती गरेको 6-7 वर्ष भयो होइन, कोरियाबाट फर्केर आएर होइन।
एक्ज्याक्टली, हो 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 दाइ,
यो चिया पनि मौलिक चियालाई अगाडि बढाउँदैछु होइन। यो चियाबाट पनि एउटा सानो तपाईँलाई भाउचर है, 2-3 ठाउँमा छ, 3 ठाउँमा छ, जहाँ गएर लिनुभयो भने हुन्छ ल।
हजुर हजुर दाइ, हजुर हो दाइ, thank you दाइ, यो एकदम धन्यवाद।
यो पनि हजुरलाई मैले टक्राउँछ, तर यसको प्रयोग चाहिँ फेरि 1 महिना मात्रै होइन, 1 महिनाभित्रमा जहाँ गएर पनि प्रयोग गर्नु भए हुन्छ ल।
हुन्छ हुन्छ दाइ, हुन्छ हुन्छ। ओके ओके, राम्रो राम्रो भाउजू रहेछ दाइ यो त।
ल आज हाम्रो डाक्टर आनन्द भाइ है, आनन्द भाइ अब यहाँ आइदिनु भयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हो, thank you,
समय निकालिदिनु। अहिले फेरि यस्तो व्यस्तता पनि भइरहेको अवस्थामा ट्युबमा गएर फेरि तुरन्तै फेरि अब क्लास लिन जानुपर्ने अवस्था छ होइन।
हो हो दाइ,
र तपाईँलाई धेरै धेरै धन्यवाद है है।
धन्यवाद। यो तपाईँको सम्पूर्ण टिमलाई पनि एकदम धन्यवाद होइन, तपाईँहरूले अनि दाइलाई पनि धेरै धन्यवाद। यो सो चाहिँ स्पेसल्ली निरन्तर रहिरहोस् दाइ होइन, अरू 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 हाम्रो कुरा त रहिरहन्छ होइन, माया अवश्य हुन्छ दाइ, माया हुन्छ।
हस् हस्, प्रयास गर्दै जानेछु तपाईँहरूको माया चाहियो।
हामी जति पनि जसै बेला पनि हामी सहकार्य गर्न रेडी नै छौँ होइन।
हजुर हजुर।
हाम्रा संस्थाहरू हामी व्यक्तिगत रूपमा, संस्थागत रूपमा, अथवा तपाईँलाई कहिले पनि आनन्द भाइ भनेपछि म जहिले पनि हाजिरै छु होइन। तपाईँलाई धेरै धेरै धन्यवाद दाइ, thank you, thank you,
ल भाइलाई पनि धेरै खामसामिदा है। ल दर्शकवृन्द, आज प्रोग्रामलाई अब यो यहीँ बिट मार्न चाहन्छु। जाँदा जाँदै सम्पूर्ण दर्शकवृन्दहरूलाई स्वास्थ्य रहनुहोस्, सबैभन्दा ठुलो स्वास्थ्य हो। आज हाम्रो डाक्टर साहबै आउनुभएको छ। योगलाई निरन्तर गर्नुहोस् र आफू खुसी हुने एउटा प्रयास गर्नुहोस्, पहिलो प्राथमिकता आफूमा दिनुहोस् भन्दै आजको कार्यक्रमलाई यहीँ बिट मार्न चाहन्छु। हवस् त, धन्यवाद।
धन्यवाद, धन्यवाद।